त्यो दिन सम्झिँदाखेरि के गरेको भए चाहिँ बेटर हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
त्यो जग्गा छुँदै नछोएको भए म अहिले अमेरिका जाँदिनँ थिएँ। तर भविष्यको लागि म हतार गरेको छु कि मैले त्यतिखेर कि पैसा गुमाउनुपर्छ कि पैसा गुमाउनुपर्छ।
तपाईँले पैसा र बैंसा दुइटै डुबाउनु भयो, गुमाउनु भयो।
घुम्यो भोकाहरू भन्ने मैले यस्तो हेरेर हाँसेँ। अनि मैले यहाँ यसमा राख्यो, यस्तो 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 गरेर नजर नि।
शीर्षा कार्की त अब सुसाइड गर्नुभयो होइन, यसको विषयमा तपाईँलाई के, तपाईँको काम देख्नु भयो नि, उहाँले तपाईँलाई के भन्नु?
उसले I'm really impress. फेरि अहिलेसम्म चाहिँ झन्डै 100भन्दा बढी फिल्महरूमा काम गरियो।
3 दशक।
यो हाम्रो मातृभूमिमा आउने बित्तिकै टपक टुपुक टपक टुपुक।
हेलो नमस्ते, म पृथ्वी राई, अदिरा पोडकास्टमा सम्पूर्ण दर्शकहरूलाई म स्वागत गर्न चाहन्छु। र आज मेरो साथमा हुनुहुन्छ स्पेसल गेस्ट, अहिलेसम्मकै मेरो पोडकास्टको सबैभन्दा स्पेसल गेस्ट हुनुहुन्छ र उहाँ चाहिँ नृत्य निर्देशक हुनुहुन्छ। 3 दशकदेखि रेगुलर मुभीमा नेपाली फिल्मलाई चाहिँ उहाँले अगाडि एउटा काँधमा बोकेर अघि बढिराख्नु भएको छ र उहाँको धेरै मुभीहरू, म्युजिक भिडियोहरू त छँदैछन्, बाँकी कुरा उहाँसँग पनि गर्नेछु। र उहाँ हुनुहुन्छ मेरो आदरणीय सर र भर्खर अमेरिकाबाट नेपाल आउनु भएको छ, उहाँ हुनुहुन्छ गोविन्द राई र हजुरहरू सामु उहाँलाई स्वागत गर्न चाहन्छु। सर, हजुरलाई एकदम मेरो पोडकास्टमा आइदिनु भयो, खुसी लाग्यो।
नमस्ते नमस्ते आदरणीय दर्शकवृन्द, म पनि भर्खर भर्खर आएको छु यो हाम्रो मातृभूमिमा। आउने बित्तिकै टपक टुपुक टपक टुपुक है आफन्तले यसरी बोलाउनु भएको छ, यसको लागि यहाँप्रति म आभारी प्रकट गर्न चाहन्छु।
हजुर, एकदम thank you so much. मातृभूमि जोडिहाल्नुभयो, मातृभूमि र अर्को भूमिमा बस्दा चाहिँ त्यो कस्तो फिल हुँदो रहेछ सर?
दौरा सुरुवाल लाउँदा र विदेशी पोसाक लाउँदा के फरक पर्छ भन्ने जस्तै हो होइन।
हजुर
दौरा सुरुवाल लाउँदा गर्व लाग्छ, विदेशी पोसाक लाउँदा फिल मजै आउँछ, तर गर्व र फिल गर्ने कुरा हुन्छ नि, महसुस गर्ने कुरामा अलिक फरक हुन्छ।
हजुर। तर तपाईँ अमेरिकी बस्दा पनि मैले कति ती चिजहरू तपाईँको त्यो भिडियो फोटो हेर्दा पनि तपाईँ प्रायः जस्तो यही पोसाकमा देखिनुहुन्छ कि यो त नेपाली पोसाकमा नि त होइन?
नेपाली पोसाक नै नेपालमा के भन्छ बनाएको कपडा हो, त्यसको भनौँ न बनावटहरू चाहिँ फरक हो, हातहरू चाहिँ नेपाली नै हो, अनि कपडाहरूको यो मटेरियल्सहरू चाहिँ नेपाली नै हो।
हजुर हजुर, सबै नेपाली भयो।
अब म प्रायः अब त्यसलाई नै म अलिकति बढुवा दिउँ कि भन्ने फिलिङ गर्दैछ।
अब तपाईँको अलिकति स्टार्टिङ पोइन्टदेखि नै जान चाहेँ म। तपाईँ फिल्म इन्डस्ट्रीमा आउनुभन्दा अब तपाईँको 3 दशकको कुरा छ, 3 दशक अगाडि फिल्ममा आउनुभन्दा अगाडि चाहिँ के गर्नुहुन्थ्यो? हजुर
म नाच्थेँ, नचाउँथेँ है, म बाल्यकालदेखि नै नाच्दै आएको मान्छे हो, 5 इयर्स ओल्डदेखि नै।
हजुर हजुर
मेरो गुरुमा दिदी सुरेशला प्रधानले चाहिँ मलाई बाल्यकालदेखि नै हात समाताएर डोराएर विभिन्न प्रोग्रामहरूमा लानुहुन्थ्यो।
हजुर
त्यसपछि एउटा म अलिक ग्रहण हुँदै गएँ, अनि मैले आफूले आफूलाई टिचरको रूपमा पाउन थालेँ, मैले सबै भाइ बहिनीहरूलाई सिकाउन थालेँ।
हजुर
त्यसपछिबाट म फेरि क्लबहरूमा डान्स सिकाउन थालेँ, स्कुलहरूमा सिकाउन थालेँ। र हाम्रो नाट्य जमात थियो, समर्पण नाट्य जमात धरान।
हजुर
त्योभन्दा अगाडि एउटा हाम्रो राजकुमार महादेव भन्ने सर हुनुहुन्थ्यो।
हजुर
2000 कति 41 42 सालमा चाहिँ मैले नाटक सुरु गरेको हो। अनि त्यो बेलादेखि 42देखि 48 सालसम्म चाहिँ मैले नाट्य क्षेत्रमा आफू कार्यरत भएँ।
हजुर
नृत्य पनि सिकाउँथेँ इभेन्टहरूमा, अनि आफू अभिनय पनि गर्थेँ। र 2048 सालमा किशोर सुब्बा हाम्रो डाइरेक्टर साहब हुनुहुन्छ, उहाँ पनि अहिले अमेरिकामा हुनुहुन्छ।
हजुर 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 हजुर
उहाँले मलाई चाहिँ पहिलो ब्रेक दिनुभयो, ज्वालामुखी भन्ने भिडियो फिल्म।
हजुर
त्यसपछिबाट अर्को फिल्म दिनुभयो मौसमी मल्ल अभिनीत धुन भन्ने फिल्म। त्यस पछाडिबाट फेरि सङ्घर्ष सुरु भयो सेललाइट मुभीको लागि। अनि त्यसमा फेरि असिस्टेन्ट गरेँ होइन। त्यसो गर्दै गर्दै जाँदाखेरि अहिलेसम्म चाहिँ झन्डै 100भन्दा बढी फिल्महरूमा काम गरियो।
3 दशक पार गरियो। तपाईँको फर्स्ट जस्तै अब तपाईँले एउटा नृत्यदेखि स्टार्टिङ गर्नुभयो र तपाईँको पहिलो किशोर सुब्बा दाइले दिनुभएको ब्रेक तपाईँलाई होइन, र त्यतिखेरको काम गरेको अनुभव चाहिँ अलिकति सेयर गरिदिनु भयो।
हजुर हजुर हजुर।
फर्स्ट ब्रेक पाउँदा कस्तो भयो तपाईँलाई?
अब हजुर, अब फर्स्टमा चाहिँ यस्तो हो, अब पहिला चाहिँ अब हामीले नै नाटकहरू गरिन्थ्यौँ, के के गरिरहन्थ्यौँ। अनि मलाई चाहिँ नाच सिकाउनु चाहिँ एकदम मनपर्ने होइन। अनि उहाँले चाहिँ फिल्म बनाउनु भएको थियो एउटा मानिस भन्ने फिल्म। अनि त्यो फिल्ममा उहाँ पनि धरानकै हो नि त, त्यतिखेर पढ्नु आउनुभएको थियो उहाँ बस्नुहुन्थ्यो।
हजुर हजुर हजुर, किशोर सुब्बा दाइ त अनि
अनि मैले सर मलाई पनि कस्तो डान्स सिकाउनु मन लाग्छ फिल्ममा, मलाई काम दिनुहोस् न प्लिज भनेर भन्थेँ क्या मैले।
हजुर
त्यतिखेर म सानो थिएँ, अनि 17 18 18 19 वर्षको थियो होला हौ।
हजुर
अनि त्यसपछिबाट त्यस्तो हुँदाखेरि उहाँले हुन्छ भाइ यहाँ सोचौँला नि भन्नुहुन्थ्यो क्या।
अनि गर्दाखेरि उहाँले चाहिँ ठिक छ एउटा फिल्ममा गर्नुहोस् न त भन्नुभयो, दिनुभयो। नाच सिकाउन आउने तर क्यामेराको एङ्गल सम्बन्धी त्यो टेक्निकल के भन्छ नलेजहरू छैन क्या, किनभने अब त्यो कहिले गरेकै छैन नि त है।
हजुर। जिरो।
अनि क्यामेराम्यान पनि नयाँ, अनि त्यहाँ लाखमान के भन्छ तामाङ भन्ने हुनुहुन्थ्यो, मोक्तान कि तामाङ हो, उहाँले के भन्छ क्यामेरा चलाउनु भयो।
हजुर। हजुर।
यसरी नै स्टार्टिङ राखेछ, अनि मैले यहाँ यसमा राख्यो, यस्तो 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 गरेर नचढ्ने, यस्तो यस्तो गरेर नचढ्ने, अनि फेरि अलिकति यताबाट बङ्गाउनुहोस् न भनेर भने उनीहरूले गर्ने त्यस्तो खाले क्या।
हजुर।
मलाई यो के भन्छ लङ आउँदैन, एङ्गल भन्न आउँदैन नि, लङ सर्ट भन्न आउँदैन, मिड सर्ट, क्लोजअप होइन, टी क्लोजअप, के भन्छ लो एङ्गल, के भन्छ फ्रन्ट एङ्गल, सबै एङ्गलहरू भन्नु नआउने।
एङ्गल थाहा नभएको। हजुर।
त्यस्तो बेलामा अनि आफूलाई चाहिँ भयङ्कर नाच्नु चाहिँ आउने, क्यामेरामा चाहिँ एकदम दिएको दिएकै दिएको दिएकै क्लोजहरू काट्नु नै आउँदैन थियो नि त हामीलाई, यति पनि गर्ने नि भन्न आउँदैन थियो क्या। अनि हाम्रो नाच देखेपछि अनि क्यामेराम्यानले बुझेर गर्नु पर्थ्यो। अब अहिले अब त्यो एउटा समयको सिकाइ भोगाइहरू।
टेक्नोलोजी।
अनि पछिबाट फेरि चलचित्र धुनमा काम गर्दाखेरि मौसमी मल्ल चाहिँ हिरोइन होइन, उहाँ त टप त्यतिखेर 48-50 सालमा, अनि एकदम हिट हिरोइन। अनि त्यो हिट हिरोइन हुँदाखेरि दिदीले चाहिँ मलाई सिकाउनु लाउनु थियो। अहिले दिदी भन्छु म, त्यतिखेर त मौसमी म्याडम भन्थेँ नि, दिदी नै भने मैले, दिदी नै भन्थेँ।
मौसम।
अनि डान्स सिकाउँथ्यो, यस्तो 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 गर्नु ल दिदी भनेर भने, अनि ल अब क्यामेरा रेडी भनेर रेडी भनेर भने म चाहिँ ऐसिल टिप्नु जान्थेँ क्या, बुद्धि नभएको नि अब है बचपना। अनि डाइरेक्टर साहब कता हो तपाईँ भनेर, म त यहाँ ऐसीले खाँदैछु, तपाईँले 1 2 3 4 भन्नु न भन्थेँ मैले। त्यसरी भन्थेँ। दिदीले अहिले पनि कुरा गर्नुहुन्छ, ओइ यसले मलाई जुन कम्ती उयो गरेछ हँसाएको छ पहिला भनेर भन्थेँ क्या।
फर्स्ट ब्रेकको है।
किन भन्दाखेरि अब मलाई चाहिँ अब मैले डाइरेक्सन गर्नु पऱ्यो नि त, मैले डाइरेक्सन गर्नु होइन, मलाई चाहिँ उहाँले डाइरेक्सन गर्नुपर्ने भयो क्या। अनि दिदीले अनि ल यसरी गरौँ उसरी गरौँ भनेर, अनि यो त आइज यसरी खिच, अब यसरी खिच भनेर भन्नु उहाँले सिकाउनुहुन्थ्यो क्या।
जस्तै तपाईँले त्यतिखेर सर्ट ब्रेक के के हो त्यो नबुझिकन ब्रेक पाउनुभयो, किनभने तपाईँमा क्षमता के थियो भने तपाईँको नृत्य चाहिँ पर्फेक्ट थियो।
नृत्य मात्रै सिकाउने, एक्सप्रेसन सिकाउनु, नृत्य सिकाउनु।
किशोर दाईलाई विश्वास लागेर तपाईँलाई दिनुभयो। त्यसपछिको जीवनमा के फटाफटी काम पाउनुभयो तपाईँले?
त्यो पछाडि 50 सालमा गरेँ। 50 सालपछिबाट चाहिँ मैले फेरि काठमाडौँमा रेगुलर बस्न थालेँ होइन।
हजुर।
न्यू समिट स्कुलमा डान्स टिचिङ गर्न थालेँ। अब पेट पार गर्नु पऱ्यो नि त, फिल्मको भर परेर हुँदैन।
त्यो त गर्नु पऱ्यो।
अनि त्यतिखेर काम गर्दै जाँदा काम गर्दै जाँदा स्कुलमा काम गर्दै जाँदाखेरि अनि म त फेरि छिटो छाटो छु नि त, नमस्ते हजुर यताउति भन्ने सबैलाई त्यो मन पर्थ्यो। अनि त्यो क्रममा चाहिँ हाम्रो चिरञ्जीवी बस्नेत सरले चाहिँ मलाई एकदम उयो गर्नुभयो, सपोर्ट गर्नुभयो।
हजुर।
एज अ म असिस्टेन्ट डान्स डाइरेक्टर भएर काम गर्ने मौका पाएँ मैले होइन।
हजुर।
प्रवेश मान्तामा सरको फिल्म, उहाँ चाहिँ नृत्य निर्देशक हुनुहुन्थ्यो, राज्य सम्मान हुनुहुन्थ्यो त्यतिखेर चाहिँ हिरो सिउँदो भन्ने फिल्म, त्यसको म असिस्टेन्ट चाहिँ डान्सको। अनि त्यो चाहिँ ठुलो पर्दाको
सेकेन्ड प्रोजेक्ट तपाईँको फर्स्टै भनौँ त्यसो भए त।
फर्स्टै भनौँ।
फर्स्ट नै भयो।
अनि त्यसमा गर्दाखेरि त्यो गरेँ। त्यसपछिबाट सेकेन्डमा फेरि उयसमा आएँ, चौतारी भन्ने ए चमत्कार भन्ने फिल्ममा कमल राईको असिस्टेन्ट गरेँ। त्यसपछिबाट त मैले ठुलो पर्दाको हान्नु थालिहालेँ।
ए कमल दाईसँग। हजुर।
चलचित्र भन्ने फिल्म चाहिँ मेरो फर्स्ट फिल्म हो
फर्स्ट फिल्म है, कस्तो अनुभव रह्यो त्यतिखेर?
ठुलो पर्दामा चाहिँ। कस्तो हुन्छ अनुभव, जुन कुराको चाहना थियो त्यो चाहना प्राप्त हुँदा, एउटा भोक लागिरहेको बेलामा होइन, मान्छेले रोटी खान पाउँदा, त्यो पनि मासु भात होइन, रोटी तरकारी सबै व्यञ्जन, त्यस्तो चिजहरू खान पाउँदा के हुन्छ मान्छे अत्तालिएर होइन।
हजुर।
त्यो चिजहरू मैले पाएको छु। त्यसको लागि चाहिँ म हाम्रो चिरञ्जीवी बस्नेत हाम्रो नेपाली चलचित्रको लागि एउटा उत्तम प्रड्युसर हुनुहुन्छ, जसले चाहिँ नयाँ टेक्निसियन, नयाँ कलाकारहरूलाई एकदमै धेरै सपोर्ट गर्नुभएको थियो। उहाँले धेरैजना जन्माउनु भएको छ।
हजुर।
यहीँबाट उहाँलाई नमस्कार गर्न चाहन्छु। र आज त उहाँ त्यति फिल्म गर्नुहुन्न, अहिले इन्डियामा हुनुहुन्छ, तर मेरो लागि चाहिँ उहाँ भगवान् हो होइन।
हजुर।
किशोर सुब्बा पनि भगवान् हो।
हजुर।
र मलाई जसले काम गर्दाखेरि मलाई साथ दिनुभयो, सबै कलाकारहरू मेरो लागि भगवान्।
सर तपाईँ जस्तै अब डान्स एउटा कल्चर, एउटा तपाईँको देउसी भैलेमा काम गरिराखेको मान्छे एक्कासी म्युजिक भिडियो प्लस तपाईँको फिल्ममा आउँदाखेरि तपाईँको गुड लक हो कि मेहनत भनिन्छ यसलाई?
मिहिनेत हो।
मेहनत हो।
अनि मेरो कर्ममा लेखेको कुरै हो त्यो, त्यसको लागि म लागि परेँ क्या।
तपाईँलाई फिल्ममा पहिला डान्स सिक्दाखेरि सिकाउँदाखेरि म फिल्मको एउटा राम्रो कोरियोग्राफर, एउटा डान्सर बन्छु भन्ने थियो।
तपाईँलाई थाहा छ, मेनिफेस्ट गर्नुपर्छ अरे नि त मान्छेले है।
राइट।
त्यो I didn't know that it was a very young child, 5 class पढ्दै, 5 कक्षा होइन, 5 क्लासमा सबैजनाले तिमी के बन्छौ के बन्छौ भनेर भन्दा सबैले आफ्नो आफ्नो लक्ष्य भन्दाखेरि म डक्टर बन्छु, कोही पाइलट बन्छु, म बिजनेसम्यान बन्छु, म चाहिँ नेपालको टप डान्स डाइरेक्टर बन्छु भन्थेँ कि मैले।
यहाँ
It was my manifest.
त्यतिखेर पनि।
त्यो मेनिफेस्टिङ गरेको रहेछु क्या मैले त्यतिखेर। म चाहिँ नेपालको टप डान्स डाइरेक्टर बन्छु, म फल्ना हिरोइनलाई नचाउँछु, यस्तो यस्तो, त्यो पुरा भयो। यो चाहिँ ब्रह्माण्डले सुन्नुभएको कुरा हो। र म जहिले पनि भन्छु, मेनिफेस्ट गर्दा you always manifest best positive things and whatever you have got a desire you will get in return क्या। यो चाहिँ हुँदो रहेछ भन्ने मलाई भयो।
सपना नै जीवनको यात्रा भनिन्छ नि होइन?
यस,
र कति चिज चाहिँ सपना हामीले सोच्यौँ भने पनि, जस्तै ब्रह्माण्डको कुरा गर्नुभयो, माथिबाट देखिरहेको हुन्छ कि यसले कति मिहिनेत गरिरहेछ भनेर होइन।
हजुर,
त्यसपछि जस्तै तपाईँले फिल्महरू गर्दा गर्दै तपाईँको त्यतिखेर चाहिँ सबैभन्दा चलेको कलाकार चाहिँ राज दाई हुनुहुन्थ्यो होला, मौसमी मल्ल हुनुहुन्थ्यो होइन?
मौसमी मल्ल टपमा थियो होइन।
राज दाईसँग फर्स्टचोटि तपाईँले काम गर्नुभयो फिल्ममा, कस्तो अनुभव रह्यो राजेश दाईसँग?
एकदमै राजेश दाई चाहिँ मेरो लागि चाहिँ मैले हरेक इन्टरभ्यूमा म राजेश दाईलाई जहिले पनि मान्छु।
अनि एउटा कुरा, राज दाईको डान्स तपाईँले सिकाउनु भयो, उहाँको त डान्स जहिले पनि यो मात्रै हुन्छ कि, कति गाह्रो भयो?
यस्तो हो, कलाकारले नाच्दाखेरि गाह्रो भयो भन्नुभन्दा पनि कलाकारलाई कसरी सजिलो बनाउने भन्ने चाहिँ कोरियोग्राफर हो, डान्स डाइरेक्टर हो क्या।
हो, राइट,
त्यो चाहिँ हामीले त्यो प्रकारले काम गर्नुपर्छ होइन। म चाहिँ अब मैले अब अहिलेको के भन्छ भनौँ न जेनजीहरू टाइपको डान्सहरू हुन्छ, त्यो म सिकाउने मान्छे होइन। हिजो पनि सिकाएन, आज पनि सिकाउँदिनँ, किनकि समय सँगसँगै मान्छेले बग्नुपर्छ।
हजुर,
I know very well है। तर म कुन देशको हो, म मेरो देशको हो, त्यो त्यसलाई पनि मोडिफाई गर्छु। तर म के गर्दिनँ, बाहिरी उयसबाट म इन्फ्लुएन्स हुँदैन क्या।
हजुर,
र त्यही कारणले गर्दाखेरि राजेश दाईले जुन प्रकारले नाच्नुहुन्छ, उहाँलाई जे आउँछ नि त्यो कुरालाई ब्युटी थप्ने काम हाम्रो हो र हामीले अलिकति नयाँ क्रिएसन गर्ने हो होइन।
100% राइट।
र जुन नयाँ क्रिएसन छ र उहाँको जुन आफ्नोपन छ, यो दुइटा मिसेपछि बल्ल मजा आउँछ। त्यस कारणले गर्दाखेरि no one is perfect, no one is new, no one is old
जस्तै तपाईँले अब काम गर्दै जानुभयो राज दाईसँग काम गर्नु, त्यतिखेर त अलिक डिजिटल थिएन, रिल्सकै जमाना थियो, यत्रो ठुल्ठुलो क्यामेरा होइन, र नेगेटिभ हो, नेगेटिभमा काम गर्दाखेरि तपाईँको त्यत्तिकै गाह्रो पनि हुन्थ्यो, रिहर्सल नै तपाईँको धेरैपल्ट गर्नुपर्छ भन्दैन नि त्यतिखेर होइन?
हो। नेगेटिभ रोल हुने त रिल हुन्थ्यो हो नि। त्यतिखेर क्यामेराम्यान प्रड्युसरले पहिले भन्नुहुन्थ्यो, गोविन्द दुइटामा चाहिँ रिल, त्यो दुइटामा सकेन भने तिमीले आफै किन्ने भनेर भन्नुहुन्थ्यो। उहाँले कति दबाबमा काम गर्थ्यो होला र कति पर्फेक्ट मिहिनेत उहाँले त्यतिखेर चाहिँ हामीलाई मिहिनेत गर्नुलाई सिकाउनु भएको रहेछ प्रड्युसरले चाहिँ होइन, डाइरेक्टर क्यामेराम्यान सबैले। त्यो बेलाको cameraman, director, producer I really कतिजना त खसेर जानुभएछ, बितेर जानु भइसक्यो होइन। अब मुरारी ठाकुर सर हुनुहुन्थ्यो, उहाँ पनि बितेर जानुभयो।
हजुर
दिपक ढकाल सर हुनुहुन्थ्यो, उहाँहरू कस्तो दिग्गजहरू, उहाँ पनि बितेर जानुभयो, उहाँसँग काम गर्ने मौका पाएँ। त्यसपछिबाट रामशरण प्रधान भन्ने सर हुनुहुन्थ्यो, उहाँ पनि बितेर जानुभयो क्यामेराम्यान। अनि अब बिचमा थुप्रैजनाहरू होला होइन, एडिटरहरू जसले मलाई धेरै कामहरू गर्न सिकाउनु भएको थियो, उहाँहरू मध्येमा पनि कतिजना चाहिँ बित्नु भएको छ होइन।
हजुर,
तर त्यो बेला काम गर्दाखेरि मजा आउँथ्यो, किन भन्दाखेरि हामीले रिहर्सल गरेको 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 गरेर गर्दाखेरि त्यतिखेर कलाकार र के भन्छ टेक्निसियन, डान्स डाइरेक्टरको मिहिनेतहरूमा एकअर्कामा बन्डिङ हुन्थ्यो, मिहिनेतमा बन्डिङ हुन्थ्यो।
एउटा बन्डिङ हुन्थ्यो।
मिहिनेत नगरिकन काम गरेको बन्डिङ हुँदैन थियो।
हुँदैन,
सो के भन्छ, जहाँ मिहिनेत हुन्छ त्यहाँ सफलता मिल्छ। त्यो सफलता मिलाउनुको लागि मैले मिहिनेत गर्नुपर्छ, मेरो इमान्दारिता हुनुपर्छ। त्यो इमान्दारिता मिहिनेत मैले मेरो काममा खर्च गर्थेँ होइन। र त्यसैले गर्दाखेरि आज भेट्दा पनि हामीलाई राजेश दाइले के छ मास्टरजी कस्तो हुनुहुन्छ भन्नुहुन्छ।
हजुर,
हामीले पनि भेट्ने बित्तिकै भित्र छाती गर्वले छाती फुल्छ, उहाँसँग काम गरेको मैले भनेर। राजेश दाई कत्रो हुनुहुन्छ? 6 फिटे।
हो नि,
म कत्रो चाहिँ 5 फिटे, 1 फिटै छैन म त होइन। नाच सिकाउँदा पनि यस्तो गरेर सिकाउँदा, दाजु यस्तो गर्नु भनेर होइन, हाइट छैन। तर पनि उहाँले मेरो कहिले पनि हाइट हेर्नु भएन, उहाँले मेरो के भन्छ बडी स्ट्रक्चर हेरेर कहिले पनि पर्सनालिटी हेर्नु भएन।
मेहनत,
उहाँले मैले के काम गर्छ त्यो मात्रै हेर्नुभयो क्या। त्यो काम हेराइमा उहाँले मलाई हौसला दिइरहनु भएको थियो, मलाई इज्जत दिइरहनु भएको थियो।
हजुर
त्यो इज्जत र हौसला मलाई मात्रै होइन, प्रड्युसरलाई, न्यू कमर कलाकारलाई, टेक्निसियनलाई, सबैलाई उत्तिकै उहाँले बराबर उहाँको एउटा बिहेभियर गराउनुहुन्थ्यो।
हजुर,
त्यो बिहेभियरले आज राजेश हमाल जहिले पनि नम्बर 1 को रूपमा हामीले हेरिरह्यौँ। भेट अहिलेसम्म पनि काम गरिरहनु भएको छ।
अहिलेसम्म पनि हुनुहुन्छ, स्टारडम त्यत्तिकै राम्रो छ।
उहाँले अहिले फिल्ममा खेलेर काम गर्नुपर्छ भन्ने होइन क्या। उहाँले जुन जुन कुराहरू उहाँले जान्नुभएको छ, जुन जुन कुराको लागि उहाँ लायक छ, अझै पनि खोज्दैन, खोजिरहनु भएको छ।
जस्तै तपाईँले 3 दशकसम्म काम गर्नुभयो एउटा रिल्सदेखि डिजिटलसम्म होइन, टोटल मुभी चाहिँ कतिवटा भयो तपाईँको?
100वटाभन्दा बढी नै छ।
प्लसै छ होइन?
त्यसमा सबभन्दा बढी मैले राजेश दाईसँग काम गरेको छु नायकमा। अनि सेकेन्डली मैले निखिल उप्रेती या दिलीप रायमाझी, दुईजना, निखिल उप्रेती जस्तो लाग्छ उहाँ, अनि दिलीप रायमाझी अनि अरूसँग त फाटाफुट गरेँ नि, दुईवटा फिल्ममा काम गर्ने मौका पाएँ।
हजुर, श्री दाईसँग काम गर्नुभयो? श्री दाई है,
उहाँले चाहिँ त्यो बेला चाहिँ उहाँले
उहाँ त आफै पनि खतरा डान्सर
त्यही भएर मलाई मान्नु भएको थिएन। उहाँले पहिला दिलीप रायमाझीले पनि मलाई मान्दैन थियो, मान्दैन थियो।
हो है?
तपाईँले थाहा छ गोविन्द सर म को हो? म राजेश शाहको असिस्टेन्ट, म थाहा छ नि है, थाहा छ नि है भनेर यसरी बोल्थेँ क्या। त्यो भनेको मतलब चाहिँ म चाहिँ को हो भन्दाखेरि डान्स डाइरेक्टर भएर आएको, त्यो डान्स डाइरेक्टर भएको मान्छेलाई तपाईँले कसरी सिकाउनुहुन्छ भन्ने टाइपको त्यो एउटा इन्डाइरेक्टली हुन्छ नि मान्छेलाई थ्रेटन जस्तो क्या, त्यो प्रकारको गराउनुहुन्थ्यो कि उहाँले।
हजुर।
तर पछिबाट काम गर्दै जाँदाखेरि उहाँ पनि मबाट इम्प्रेस हुनुभयो।
हजुर।
त्यस्तै श्रीकृष्ण श्रेष्ठ दाई भन्थ्यो हामीले, उहाँहरू त हामीभन्दा धेरै सिनियर हो नि यो क्षेत्रमा, अनि राम्रो कलाकार हुनुहुन्थ्यो। उहाँले धेरै फिल्महरूमा राम्रो राम्रो काम गर्नुभएको छ र मैले पनि काम गर्ने मौका पाएको छु। जब जब होइन हाम्रो माया जुनी जुनी दाई, त्यसपछि श्रीमान श्रीमती भन्ने फिल्म, श्रीमान श्रीमतीको डाइरेक्टर चाहिँ हाम्रो ऋषि लामिछाने सर, अनि हाम्रो माया जुनी जुनीलाईको डाइरेक्टर पनि ऋषि लामिछाने सर।
हजुर। हजुर। हजुर।
उहाँ दुइटै फिल्मको मलाई चाहिँ लिनुभएको थियो र त्यो फिल्ममा काम गर्दाखेरि चाहिँ उहाँले चाहिँ भन्नुभएको थियो अरे पहिल्यै के भन्छ सुटिङ गरिसकेपछि आएर चाहिँ भन्नुभयो अरे उहाँले, मलाई एकदम डाउटफुल भइरहेको थियो गोविन्दजीले कसरी काम गर्नुहुन्छ के गर्नु, मैले काम गरेको थिइनँ उहाँसँग, मलाई अलिकति डाउट भइरहेको थियो, तर काम राम्रो गर्नुहुँदो रहेछ, राम्रो रहेछ उहाँको काम गर्ने तरिकाहरू भनेर भन्यो अरे क्या।
हजुर। तर तपाईँको श्री दाई आफै जस्तो डान्सर सुरुमा पत्याउनु भएको थिएन, जब तपाईँ काम देख्नुभयो नि उहाँले तपाईँलाई के भन्नु?
I'm really impress मास्टरजी, तपाईँको काम देखेर म खुसी छु, मैले तपाईँलाई अन्डरस्टिमेट गरेको थिएँ, तर तपाईँले राम्रो काम गर्नुहुँदो रहेछ, I'm really happy भनेर साथीलाई खुसी हो।
श्री दाईसँग मैले रियल्लीमा एकपल्ट भेट्ने मौका पाएँ। दिलीप राईमाझी पनि राम्रो डान्सर, तपाईँ त झन् अब त्यत्रो मान्छे होला, राजेश दाईदेखि सबैलाई चाहिँ एउटा उहाँको
मैले प्रायः नेपाली फिल्म इन्डस्ट्रीको सबै हिरो हिरोइन नचाइसकेँ,
तपाईँ अब रिल्सदेखि डिजिटलसम्म काम गर्नुभयो, अब डिजिटलमा म जान चाहेँ, दया दाईसँग पनि तपाईँको काम भयो होइन?
काम भइसक्यो। त्यो त मेरो भाइ हो, उसलाई त मैले सबभन्दा पहिला सायद मैले होला नचाएको फिल्ममा, अनागरिक भन्ने फिल्ममा।
कति गाह्रो छ दया, कति गाह्रो छ दया दाईलाई नचाउनलाई?
त्यतिखेर अब अहिले त यतिको नाच्छ होइन, त्यति बेला कस्तो नाच्थ्यो होला, अनि तर भन्थ्यो बिचराले, खास ऊ हिरो भनेर गएको होइन त्यो फिल्ममा, साइडको रोलको लागि गएको थियो। अनि त्यो फिल्ममा एउटा यङ केटा थियो, फुच्चे केटा कि राई हो, राई नै थियो त्यो भाइ, राम्रो थियो।
हजुर।
उसले त्यो क्यारेक्टरलाई निभाउन नसकेपछि उसले म गर्नु सक्दिनँ भनेर छोडिदियो। त्यसपछिबाट अनि दयाहाङलाई चाहिँ रिप्लेस गरेको त्यसमा चाहिँ ऊ पनि गएको थियो, दयाहाङ पनि गएको थियो। अनि त्यो गीत गर्दाखेरि चाहिँ दाइ मलाई नाच्नु आउँदैन है, अलिकति मिलाएर सिकाउनु है, हुँदैन है भनेर भन्थ्यो क्या।
मिला।
त्यसो गर्थ्यो। अनि पर्खेन भाइ म छु नि, त्यसको लागि त म आएको नि भनेर भने पछि गराउँदाखेरि कौडा गीत थियो क्या, त्यो हामीले नालमा गाउँमा गरेको थियौँ, नालमा गाउँ लमजुङको।
हजुर। ए
र त्यो गीतमा मैले छुएँ, उसलाई छुएँ भनौँ न, छुएँ पनि ऊ त्यहाँदेखि त बढ्दै गयो। मैले मेरो फिल्ममा पनि मैले डाइरेक्सन गरेँ उसलाई, नागबेली भन्ने फिल्ममा पनि मैले गरेको डाइरेक्सन गरेको फिल्म मैले डाइरेक्सन गरेँ।
अहिले त तपाईँको त दामी छ। नागबेली। हजुर। ए तपाईँले गर्नुभयो हो नागबेली?
त्यो चाहिँ मेरो भाइले फिल्ममा खेलेको छ।
जस्तै तपाईँ एक्टर पनि हुनुहुन्छ, एक्टिङ पर्फेक्टै छ, मैले हेरेको छु तपाईँको एक्टिङ, दया दाईसँगै पनि मैले धेरैपल्ट देखेको छु। तपाईँ एक्टिङ चाहिँ तपाईँको जीवनमा बेटर लाग्छ कि डान्सिङ चाहिँ बेटर लाग्छ?
Dance is my passion,
हजुर।
acting is my interest.
एक्टिङमा किन छिर्नुभयो तपाईँ? यस्तो राम्रो
होइन,
कोरियोग्राफर भई भई तपाईँको यस्तो राम्रो डान्स छ, तपाईँ सबैलाई नचाउनु भयो, कसले अफर गर्यो तपाईँलाई कि होइन म यो चाहिँ एक्टिङ गर्छु भन्ने लाग्यो तपाईँलाई?
फिल्ममा
हजुर।
मलाई म कुन चाहिँ फिल्म फर्स्ट हो भनेर मैले बिर्सिसकेँ। कसम हजुरको हो कि के अरे सपुत भन्ने फिल्म कुन चाहिँ हो त्योमा होला है, कसम हजुरको पहिला होला।
सपोज अलिक पछिको होला सायद। कसम हजुरको पहिला होला।
त्यसमा मैले गरेको थिएँ रेखा थापा, त्यहाँ पनि त्यस्तै भएको थियो। खास क्यारेक्टर मेरो क्यारेक्टर चाहिँ अर्कोले गर्नुपर्ने, अनि त्यो उसले काम गर्न नसकेपछि ए यसो विचार गर्दाखेरि गुरु तपाईँले नाच्नु, तपाईँले पनि गर्नुहोस् एक्टिङ पनि भन्ने, डान्स डाइरेक्टर हो म त्यो फिल्मको फुल डान्स डाइरेक्टर, तर तपाईँले पनि गर्नुपर्छ क्यारेक्टर भनेर गरेको थिएँ कि मैले।
हजुर। हजुर।
अनि which is very good, राम्रो थियो। सर्ट गर्छु, स्विट हुन्छ।
है डान्स त।
त्यसमा पनि सपुतमा पनि त्यस्तै छ।
हजुर।
अनि यतापट्टि के म तिम्रो साथी बन्न सक्छु, सम्झिदिए पुग्छ। अनि त्यसपछिबाट अर्को उसको छ कबड्डी, त्यसले चाहिँ चर्चा बनायो।
कबड्डी, कबड्डी त तपाईँको कति त्यो रिल्स नै भाइरल भयो नि त होइन?
हजुर, त्यसमा पनि म डान्स डाइरेक्टर भएर गएको थिएँ, डान्स डाइरेक्टर क्यारेक्टर भएर गएको थिएँ।
हजुर।
Just people they notice me. अनि अहिले न्युयोर्कतिर भेट्दा पनि मलाई हेर्दैन, तर मलाई देख्ने बित्तिकै त्यो डाइलग बोलिदिन्छ क्या अरूले, मैले नथाहा भएको जस्तो गरिदिन्छु, भोकाहरू भनेर भन्छ। मैले यस्तो हेरेर हाँस्छ तिनीहरू। अनि के did you watch भनेर, हो नि तपाईँको एकदम मनपर्छ हामीलाई भन्छ, खुसी भएर फेरि एकपल्ट डाइलग बोल्नु न भन्छ, पैसा चाहिन्छ भनेर भन्छ।
जस्तै तपाईँले यत्रो हिरो 3 दशक भनेको त not a joke के, तपाईँले सबैभन्दा इन्डस्ट्रीमा सहज भएको डिरेक्टर र कलाकार चाहिँ को हो?
डिरेक्टर सहज भनेको चाहिँ सबैजनाले मलाई राम्रै गर्नुभएको छ। ऋषि लामिछाने सरलाई एकदम इज्जत गर्नुहुन्थ्यो, मलाई ज्वाइँ भन्छु उहाँलाई है।
हजुर,
अनि त्यसपछिबाट मलाई एकदम सहज गरेर गराउने चाहिँ उहाँ ऋषि लामिछाने सर एकजना, अनि अमर रसाइली सर, हजुर उहाँ, अनि विश्व बस्नेत सर, अनि त्यसपछिबाट रामबाबु मेरो भाइ रामबाबु गुरुङ, अनि त्यसपछिबाट जाइरा भन्ने फिल्मको डाइरेक्टर अविनाश होइन आशुतोष श्रेष्ठ, अनि त्यसपछिबाट लाउको थुप्रैको नाम, कतिजनाको नाम चाहिँ बिर्सिनु सक्छु, नरिसाउनु होला है, नराम्रो नभन्नु होला।
अमर हुसैन, मैले भेटेको चाहिँ छुइनँ। हजुर, राम, हजुर हजुर। तपाईँ अब विपना दिदी, जलसा, रेखा,
रेखा थापा, मौसमी मल्ल, करिश्मा, गौरी मल्ल।
त्यति मध्येमा चाहिँ कला उहाँहरूको त्यति मध्येमा चाहिँ सबैभन्दा बेस्ट डान्सर चाहिँ को हो? एक्टिङको कुरा गरिनँ मैले।
ए मैले काम गरेकोमा चाहिँ अब अवश्य पनि मौसमी मल्लको नाम आउँछ। म उहाँलाई नै हेरेर फिल्म इन्डस्ट्रीमा आएँ है। मैले दिदीसँग नभेटिकन पत्रिकामा निक्लिँदा यो मेरो दिदी हो नि, यो मेरो दिदी भनेर भन्थेँ क्या मैले जहिले पनि।
हजुर
त्यो मैले भने नि अघि मेनिफेस्ट भनेको त्यस्तो हुँदो रहेछ क्या।
हजुर हजुर
त्यो बेला उर्वशी, मनोकामना, कामना भन्ने पत्रिका आउँथ्यो क्या।
हजुर।
त्यतिखेर आउँदाखेरि ल हेर त मेरो दिदी, मेरो दिदी भनेर देखाउँथ्यो सबैलाई, नभन्दा मेरो दिदी नै भयो क्या।
अब दिलीप रायमाझीले पनि केही इन्टरभ्यूमा भन्नुभएको थियो कि मैले पहिला मेरो फर्स्ट टाइम पत्रिकामा मेरो फोटो आउँदाखेरि बाटोभरि देखाउँदै हिँड्थेँ भन्नुहुन्थ्यो र कति पैसा पनि हुन्न थियो अरे कि पत्रिका किन्नलाई पनि।
हो, मलाई
तपाईँको पारिश्रमिक चाहिँ कति थियो फर्स्ट र सबभन्दा ज्यादा चाहिँ कहिले लिनुभयो तपाईँ?
सबभन्दा लास्टमा ज्यादा चाहिँ मैले लास्टमा लिएँ एकछिन कुन चाहिँ 1 लाखसम्म लिएको छु। त्यो फिल्मको नाम चाहिँ कस्तो कन्फ्युज भएको छु, तर त्यो लास्ट मैले गरेको फिल्म चाहिँ उयो परदेशी 2, त्यसमा चाहिँ मैले 1 लाख लिएको छु।
हजुर, 1 लाख लिनुभएको छ है।
हजुर,
किन नेपालमा यो कुरा म किन जोड्न चाहेको भए इन्डियामा तपाईँको एउटा कोरियोग्राफरको त तपाईँको त करोडौँ पैसा हुन्छ होइन? नेपालमा चाहिँ तपाईँको मिहिनेतलाई मात्रै पैसा तिरेको हो कि जस्तै अब डिजाइनको पनि कुरा आउँछ, तपाईँ जस्तो एउटा यति दिग्गज एउटा राम्रो डान्सर हुनुहुन्छ, दुनियाँ कलाकारलाई नचाउनु भएको छ तपाईँले होइन? पारिश्रमिक चाहिँ किन यति धेरै कम हो नेपालमा?
पछि हामीले धेरै लियौँ नि है, लिँदै गयौँ। कोरस डान्सरको पहिले पैसा बढाउने मान्छेमा मै पर्छु। 1000 मात्रै लिन्थ्यो, 1500 मैले बनाइदिएको।
एक दिनको?
म त एउटा गीतको बच्चाहरूलाई क्या, कोरस डान्सरहरू छ नि, 1500 योभन्दा कम हुँदैन, यो हाम्रो यत्रो बच्चाले दुःख गरेको छ, उनीहरू भए आउँदैन भनेर पनि मैले बोलिदिएको छु क्या प्रोड्युसरलाई।
हजुर हजुर हजुर,
त्यहाँदेखि 1500, 1500, 2000, अहिले त कति बढ्यो थाहा छैन, जस त्यस्तरी बनाइदिएको पनि छु। अब मलाई थाहा छ होइन, सङ्घर्ष गरेर मैले काठमाडौँमा बस्नुभन्दा अगाडि ब्रेड पाउरोटी र चिया मात्रै खाएर बसेको छु क्या। कहिले स्ट्रगल टाइममा स्टपहरू बाल्दाखेरि पनि मट्टीतिर सकिहाल्ने होइन, भात पाक्दाखेरि दाल के भन्छ असकल्टो हुने, उम्लिँदा उम्लिँदै बत्ती के भन्छ त्यो मट्टीतिर सकिने, भात एक दिन आज त दाल पहिला पकाउँछ भात पछिबाट दालहरू मजाले पाक्ने, भात काँचो हुने, त्यस्तो त्यस्तो प्रकारको सङ्घर्ष गरेर मैले भोगेको जीवन मेरो पिँढीहरूले नभोगोस् भन्ने मैले फिल गर्थेँ क्या।
स्ट्रगल टाइममा
त्यतिखेर एउटा गीतको उनीहरूले 1500 पाउँथ्यो, मैले महिनाभरि काम गर्दा 1500 पनि पाइनँ क्या त्यो बेला स्कुलमा काम गर्दाखेरि होइन पहिला।
दिँदैन थियो।
तर भगवान्ले भनेको छ नि त, पसे लेउ लाग्छ हिँडे छेउ लाग्छ, भगवान्ले पुर्खाहरूले भन्थ्यो नि हाम्रो पहिला पहिलाको पुराना बुढापाकाहरूले, बसे लेउ लाग्छ हिँडे छेउ लाग्छ होइन।
के हो भनेर भनेको रहेछ भनेर भन्दाखेरि एक ठाउँमा बसेर काम गरिराख्यो भने त्यो मान्छेको नजरमा मन मस्तिष्कमा बस्न लायकको हुन्छ क्या। त्यो चिजले गर्दाखेरि त्यो मान्छे सफल हुनु पर्दो रहेछ, पाउँदो रहेछ क्या।
तपाईँको कुरा मैले जोड्नै लागेको थिएँ स्ट्रगल पिरियडको कुराहरू चाहिँ। तपाईँले फिल्म इन्डस्ट्रीमा काठमाडौँमा छिरेपछि त्यतिखेर त पैसा कम, सामान महँगो, अब स्टपको पनि कुरा गर्नु त मैले पनि भोगेको छु काठमाडौँमा आएर। स्ट्रगल पिरियडमा चाहिँ तपाईँले जुन सफलता अगाडि असफलता पनि हुन्छ नि त जीवनमा त, त्यो पिरियडमा चाहिँ होइन म यो छोडिदिउँ भन्ने लागेन र कस्तो कस्तो चाहिँ त्यो स्ट्रगलमा दुःख भोग्नुभयो तपाईँले?
लाग्दै लागेन हौ, त्यो लागेन। त्यो कहिले जिन्दगीमा जति दुःख पाए पनि नि एउटा कहीँ सानो चिजहरू जस्तो प्रोग्रामहरूमा, इभेन्टहरूमा प्रोग्राम कोरियोग्राफी गर्नु बोलायो, केमा बोलायो, धेरै कुरा पाएँ। त्यो क्या आफूले आफूलाई हौसला बढाउने, आफूले आफूलाई खुसी बनाउने आफूले नै हो है।
हजुर
अब कहिले म बानेश्वरमा बस्थेँ, पुरानो बानेश्वरको के भन्छ भीमसेन खोलामा, त्यहाँबाट लाजिमपाटसम्म हिँड्दै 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 जान्थेँ डान्स सिक्नलाई। त्यहाँबाट राति फेरि फर्किँदा पनि हिँड्दै हिँड्दै आउँथेँ। एक कप चिया मात्रै खानिदिन्थ्यो। डान्स गऱ्यो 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 कल्चरमा होइन, हिमालचुली कल्चर ग्रुपमा नाच्थ्यो।
हजुर,
त्यसपछिबाट हिँड्दै हिँड्दै आयो। महिनामा 1500 2000 जस्तो पाउँथ्यो पैसा।
यस्तो होइन
500 हो के को 2000, सरी मैले कति ठुलै भनेको छु। 48 सालको कुरा हो त्यो।
48 सालमा 500मा काम गर्नु महिनाको, अनि रेन्ट कति तिर्ने, खाने कति?
पाएँ। त्यो भाडा चाहिँ 300 थियो क्या, घरको भाडा चाहिँ 200 रुपियाँ चाहिँ बाँच्यो होइन।
300। हजुर
अनि त्यसमा चाहिँ दाजुले अलिअलि पठाइदिन्थ्यो धरानबाट, अलिअलि खर्च, अनि त्यो तिर्थ्यो। अनि त्यहाँ ट्युसन पढाउँथ्यो क्या, एउटा सानो सानो बच्चाहरूलाई, राईको घर थियो।
हजुर,
अनि मैले पढाउँथेँ 300 रुपियाँ गोटा बच्चाहरूलाई, 300 रुपियाँ गोटा पढाउँथेँ क्या पर व्यक्ति।
पर व्यक्ति।
अनि सनमा जम्मे गरेर 3 जना कतिजना पढाउँथेँ। पढ्दाखेरि 900 कति हुन्थ्यो। अनि मेरो त्यो पैसा गर्दाखेरि त्यसले गर्दाखेरि अलिकति जोडिन्थ्यो क्या
त्यो रिल्सको टाइममा जस्तै एउटा फिल्मको सुटिङ गर्नलाई कति दिन लाग्थ्यो? अहिले त 30 दिन 25 दिनमै सक्छु भन्छन् नि।
फिल्महरू।
हजुर
त्यो बेला पनि छिट्टै सकाउँथ्यो, किनभने मिहिनेत गर्थ्यो। वर्क उहाँले विशेष गरेर उहाँले स्क्रिप्टमा वर्कआउट गर्नुहुन्थ्यो।
हजुर
अनि गीतहरू पहिल्यै भन्नुहुन्थ्यो, तिमी यस्तो गीत छ उस्तो गीत छ भनेर भन्नुहुन्थ्यो। यो बेला नचाउने, यो बेला गर्ने, एकदम राम्रो कोरियोग्राफी गर्नुपर्छ है भनेर भन्नुहुन्थ्यो। स्टोरीमा प्ले हुन्थ्यो क्या हाम्रो गीतहरू त्यतिखेर।
हजुर
त्यो स्टोरीमा प्ले गर्दाखेरि डाइरेक्टर, कलाकार, क्यामराम्यान अनि डान्स डाइरेक्टर र डिजाइनर यी सबैको सम्मिश्रणले मात्रै एउटा राम्रो गीत बन्न सक्थ्यो।
हजुर। अब कमल दाईको अलिकति कुरा जोड्न मन लाग्यो। कमल दाईसँग त मैले त अहिलेसम्म काम गरेको छैन, तर दाईले सुटिङ गर्दाखेरि अलिकति हुन्छ नि एग्रेसिभ हुनुहुन्छ भन्नुहुन्छ नि
एग्रेसिभ भन्दा पनि उसले उहाँको यो आफ्नो एउटा आइडेन्टिटी हो क्या, आइडेन्टिटी हो।
है?
यस्तो भनेर यस्तो यस्तो चलन चलेको यस्तो त्यो उसको एउटा क्याप्टेनसिप हो। मान्छेको आफ्नो क्याप्टेनसिप भन्ने एउटा शैली हुन्छ क्या। त्यो शैलीमध्येमा एउटा शैली चाहिँ उहाँको पनि हो। कसैको बिस्तारो यो गर त्यो गर यस्तो गर, तर हामी डान्स डाइरेक्टरहरू अलिकति एग्रेसिभै हुन्छौँ।
कमल दाईको
किन भन्दाखेरि हाम्रो वरिपरि थुप्रै कोरस डान्सर हुन्छ, क्यारेक्टर हुन्छ होइन। सबैजनालाई एक ठाउँमा राखेर बराबरमा इन्च इन्चमा राम्रो बनाउनुलाई त अलिकति स्ट्रिक्ट त हुनैपर्छ नि त।
स्ट्रिक्ट हुनु। जस्तै तपाईँले अहिलेसम्म काम गर्दा यत्रो फिल्महरू 100 भन्दा प्लस काम गर्नुभएको छ, तपाईँलाई कहिले काहीँ कुनै कलाकारलाई काम गराउँदाखेरि तपाईँ रिसाएर बात ब्यात भएको छ कि छैन अहिलेसम्म?
छ, नाम चाहिँ नभनौँ।
को नाम नभनौँ।
एउटा फिल्म थियो, त्यो फिल्ममा त्योभन्दा अगाडि अर्को एउटा फिल्म बनेको थियो, त्यो फिल्म मैले गरिसकेको थिएँ होइन। अनि दोस्रो पटक फेरि एउटा फिल्ममा मलाई अफर आयो। अफर आउँदाखेरि मैले चाहिँ के भने नि अलिकति हिरोइन चाहिँ एउटा डाइरेक्टर र हिरोइन चाहिँ प्रड्युसर हो नि त, दुईजनाको लभ रहेछ, मलाई थाहा थिएन। अनि अब म त एज अ डान्स डाइरेक्टर भएपछि त जसरी हुन्छ गीतलाई के भन्छ जीवन्तता दिनुपर्छ, लाइफ दिनुपर्छ, त्यो गीत राम्रो हुनुपर्छ, सबैले मन पराउनुपर्छ, यो गीत मर्नु हुँदैन भन्ने हिसाबले काम गर्छौँ नि त हामीहरू।
हजुर।
त्यहाँ चाहिँ मेरो के भन्छ हैकमभन्दा पनि गीतको हैकम हुन्छ कि त्यहाँ होइन, सङ्गीतको हैकम हुन्छ। त्यो चिजहरूले चाहिँ भोलि के भन्छ रिजल्ट कसरी आउँछ भन्ने कुरा हुन्छ। त्यो काम गर्दाखेरि लजाएको जस्तो गर्ने, मलाई यस्तो नगर्नु, म हुँदैन भनेर भन्ने, उसको बुढा रहेछ त्यहाँ छेउमै, बुढा डाइरेक्टर, बुढी चाहिँ प्रड्युसर। अनि मान्छे हिरोइन भएपछि लाज, घिन, डर यी तिनवटा कुरा त्यागेपछि बल्ल हिरोइन हुन्छ भनेर भन्थेँ मैले क्या।
हजुर,
यो गीत सक्ने बित्तिकै भोलिपल्ट अर्को फिल्ममा चाहिँ, त्यो अर्को गीतमा चाहिँ म आउट निकाल्यो।
निकाल्दै पेमेन्ट दियो कि दिएन?
त्यस्तो पनि छ।
पेमेन्ट पाउनुभयो कि भएन?
त्यो गीत त पाएँ, त्यो गीतको पाएँ। अर्को एउटा गीतको दुईवटा गीत थियो, एउटा लास्ट एउटा गीत थियो, त्यो गीत चाहिँ दिएन, उहाँले अर्कोलाई गरायो क्या।
तर अर्को पाएन।
एउटा डान्स डाइरेक्टर भएपछि तपाईँको त्यो गीतलाई मर्न नदिनलाई नै मिहिनेत गर्ने हो नि त, तर त्यो चाहिँ पर्सनलीमा गयो जस्तो लाग्यो होइन?
हो नि। उहाँलाई त्यस्तो लाग्यो होला। अब अहिले उहाँ बिचरा त्यति काममा छैन, उहाँलाई हत्तापत्ता राम्रोसँग चिन्दैन पनि मान्छेले होइन। तर it was a के भन्छ एउटा राम्रो भनौँ न लेसन पनि हो मेरो लागि, किनभने उसले मलाई जुन प्रकारले यो प्रकारको बिहेभियर मलाई फिल्मबाट आउट गर्यो नि होइन, मैले बुझेँ कि ए यसै पो बोल्नु नहुने रहेछ होइन, मैले त सत्य कुरा भनेको हो।
हजुर हजुर।
लाज, घिन, डर यी तिनवटा त्यागेपछि मात्रै हिरोइन हुन्छ क्या। अब लाज भने चाहिँ अब यत्रो मान्छेको माझमा गएर केटालाई कसलाई कसलाई अङ्गाला मार्नु पऱ्यो, कहिलेकाहीँ गालामा किस खाएको जस्तो गरेर है गरेर लजाउनु पऱ्यो होइन, कहिलेकाहीँ बुढी भएर सुतेको जस्तो गर्नु पऱ्यो, एक्टिङ गर्नु पऱ्यो, किन सबै कुराहरू हुन्छ नि त। किन स्टोरीलाई लाइभ बनाउनुको लागि त हरेक कुरा गर्नुपर्छ नि त। एउटा बेडमा सुतेको जस्तो गर्नु पऱ्यो होइन, कहिले उसले उसलाई अँगालो मारेर प्रेमी प्रेमिका हुनु पऱ्यो, त्यो चिजहरू देखाउँदाखेरि अब त्यो लाज हटाउनु पऱ्यो नि त। घिन भनेको चाहिँ अब हामीहरू कहिलेकाहीँ के भन्छ नाता के भन्छ अब कहिलेकाहीँ गीतहरू उफ्रिँदा उफ्रिँदै हिलोहरूमा पस्नुपर्ने सिनहरू होला होइन, फोहोरहरू टोइलेटको छेउछेउमा कता कता के के भएर अझै घिनायो भनेर भएन होइन।
हो नि, हो नि।
अलिकति त्यो कसरी हुन्छ आफूले आफूलाई जोगाउनु पऱ्यो। डर अब कत्रो कत्रो डाँडामा गएर मात्र मात्र पाहाडमा गएर नाचेर यस्तो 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 गरेर नाच्नुपर्छ, तल हेऱ्यो भने तल देख्छ डर लाग्छ, तर पनि अनुहारमा के आउनु पऱ्यो, एक्सप्रेसन, हाँसो आउनु पऱ्यो, उमङ्ग आउनु पऱ्यो।
एक्सपिरियन्स
बोयफ्रेन्डसँग नाचिरहेछ ल डर लाग्यो गर्ने भएन।
भएन।
लाज, घिन, डर।
त्यो तिन चिज चाहिँ रहनै हुँदैन।
अब के भन्छ बौलानीको जस्तो ड्रेस लगाएर नाच्नु पऱ्यो भने घिनाएर भयो त, बौलानी जस्तो हुनु पऱ्यो
जलसाको एउटा मैले इन्टरभ्यू हेरेको थिएँ आज दिदीको। उहाँ दिदी चाहिँ दरबारमा त्यो पागलको सिन छ, कुन मुभी हो मलाई त्यो चाहिँ थाहा भएन। उहाँ हिँड्दाखेरि चाहिँ सबै मान्छे पागल नै भनेर दरबारमा भएको थियो अरे
हो नि। She was the best actress of Nepali film industry. यस्तो राम्रो डान्स गराउने कलाकार, त्यति राम्रो र अनुशासित, पर्फेक्टनेस क्या, भोइस त्यस्तै राम्रो, उसको एक्टिङ राम्रो, ब्युटिफुल, हाइट राम्रो, डान्स उस्तै राम्रो, एक्टिङ राम्रो, यस्तो गरेर आँखा यस्तो हेरेपछि अर्कै होइन जलसा।
जलसा। ब्युटिफुल पनि त्यतिकै होइन।
मलाई पनि हामीले दुई तिनवटा फिल्ममा काम गऱ्यौँ।
हजुर।
हामीहरू अमेरिकामा भेटिरहन्छौँ बेला बेलामा, हामीहरू गेट टुगेदर हुन्छ, पार्टीहरू हुन्छ नि।
मैले फोटोहरू देखिरहेको हुन्छ तपाईँहरूको, तर मलाई एकदमै मनपर्ने चाहिँ जलसा दिदी हुनुहुन्छ, विपना दिदी पनि मलाई मनपर्छ होइन।
हजुर त्यो
अब पहिलेको भन्दा पनि अब अहिले त्यसै कुरा गर्ने भने त इन्डियामा त उहाँहरूभन्दा अगाडिको हिरोइनहरू अहिले पनि छन्।
अहिलेसम्म छ।
त अब तपाईँको जीवान्त एउटा मुभीमा अहिलेसम्म पनि काम गरिरहनु भएको छ।
अब इन्डियाले चाहिँ अब त्यही अनुसारको क्यारेक्टर भएको कलाकार बनाएर लिन्छ। अब यहाँ चाहिँ खालि नयाँ नयाँ मात्रै खोज्छन् होइन, पुरानोको त भ्यालु नै छैन। जसले फिल्म इन्डस्ट्रीलाई यहाँसम्म टेवा दिएर एउटा भनौँ न काँधमा काँध लिएर आयो, कति भोके बस्यो होला, कति पारिश्रमिक लिएन होला, कति बदनामी भयो होला, कति कुराहरू उहाँहरूले होइन त्यागेर पनि फिल्म इन्डस्ट्रीलाई बचायो नि त होइन। त्यो कुराको मूल्य र मान्यता अहिलेसम्म देख्दिनँ म। अब त पुरानो पुरानो डाइरेक्टर पनि हराउन सक्नु हो।
जस्तै शीर्षा कार्की
मैले उसलाई पनि गराएको छु काम, मेरो एउटा छोरी बहिनी
होइन, शीर्षा कार्की त अब सुसाइड गर्नुभयो होइन, यसको विषयमा तपाईँलाई के थाहा?
हो। उसले मलाई जीवनमा धेरै चिज दिएको छ। उसले गर्दा नै म फिल्म इन्डस्ट्रीमा छिटो के भन्छ माथि आएको। सिउँदो भन्ने फिल्म भने नि मैले अघि, त्यतिखेर चाहिँ उसको बोयफ्रेन्ड थियो एकजना, अनि उसको बोयफ्रेन्ड भन्नाले साथी एकदम मिल्ने, त्यो चाहिँ भाइ चाहिँ मसँग बस्नुहुन्थ्यो क्या, श्याम श्रेष्ठ, ऊ पनि हिरो।
हजुर हजुर।
अनि त्यो फिल्ममा चाहिँ ऊ साइड हिरो थियो। अनि तिम्रै लागि मात्रै भए पनि गोविन्दालाई चाहिँ लगेर बोलाउन होइन, तिम्रै लागि मात्रै भए पनि असिस्टेन्ट गर्नुलाई बोलाउन दाइलाई प्लिज भनेर उसले भनिदिएर म गएको नि। त्यतिखेर मलाई जन्डिस लागेको थियो। त्यतिखेर म चाहिँ न्युज समिट स्कुलमा काम गर्थेँ, कि क्लिक्क परिरहेको जिउहरू यस्तो परिरहेको थियो क्या। अनि त्यतिखेर हामीले भेट भएको थियो प्रिय कलाकार।
तपाईँले काम गर्नुभयो, उहाँलाई सम्झिनु पनि ठुलो कुरा हो,
होइन, म त उसलाई त अर्को जन्ममा फेरि पाएँ भने चाहिँ ऊ यस्तो धनी फिमेल एक्ट्रेस भएर आओस् होइन, कि उसले हरेक उसलाई भनौँ न त्यहाँसम्म त्यहाँ त्यसरी कसरी त्यहाँ बाध्य पुऱ्याएर त्यहाँसम्म पुग्यो त्यस्तै बनाइदियोस् भन्छु क्या।
कसैले नचाल्न नसकोस्।
मलाई माया लाग्ने अर्को एउटा हिरोइन पनि छ, ऊ पनि धेरै ब्युटिफुल।
धेरै ब्युटिफुल रहे शीर्षा।
अनि अर्को एउटा ब्युटिफुल हिरोइन पनि थियो, कस्तो नाम भन्नु आएन हौ, उयसमा खेलेको छ, अचानक भन्ने फिल्ममा खेलेको छ कि हिरोइन।
हजुर।
ऊ चाहिँ तरानको इटरीभन्दा अलिक पर कतातिर बस्नु, यस्तो राम्री हिरोइन, नाम कस्तो भन्नु आएको मलाई अहिले भनौँ होइन।
ओके, जस्तै तपाईँ रिलदेखि डिजिटलसम्मको यो फिल्म इन्डस्ट्रीलाई चाहिँ कसरी लिनु भएको छ?
विकास सँगसँगै विनाश पनि छ। पहिला पहिला डाइरेक्टरले कलाकारलाई नचाउँथ्यो, अहिले कलाकारले डाइरेक्टरलाई नचाउँछ।
होइन। डिजिटलको बेनिफिट त्यही त होला नि होइन।
हजुर
अब के भन्छ टिकटकमा जसको भाइरल छ, जसको फलोवर्स बढी छ, त्यो मात्रै हिट, डाइरेक्टर छैन होइन। जबकि डाइरेक्टरले त्यो फिल्मलाई के गर्छ, हिट बनाउँछ होइन। र प्रोड्युसर मेन चाहिँ, producer is the our god and goddess है, जसले चाहिँ हामीलाई नाम दाम काम, काम दाम अनि नाम दिन्छ।
हजुर,
यी चिज दिने व्यक्ति जसको नामै गुमनाम हुन्छ, ऊ हिट भयो भने अलिअलि पैसा कमाउला, तर त्योभन्दा बढी हिट कलाकारलाई हुन्छ। तर पैसा डुब्यो भने, फिल्म फ्लप भयो भने प्रोड्युसर मात्रै डुब्छ, अरू डुब्दैन।
प्रोड्युसर मात्रै।
त्यस कारणले गर्दाखेरि आजभोलि डिजिटल के भन्छ एउटा जमानामा यो एपहरूको करामत हो यो टिकटक, के भन्छ इन्स्टा, यो भनौँ न फेसबुक, यसमा जो भाइरल छ त्यो मात्रै हिट, त्यो पैसा कमाउने बढी होइन।
कलाकार चाहिँ अहिलेको हो कि पहिलाको हो?
अब अहिलेको भनेको मेरो अन्तिम, मैले अन्तिम जेनेरेसनमा काम गरेको स्वस्तिमा खड्का हो। मैले उसलाई नै फर्स्ट फिल्ममा कोरियोग्राफी गरेको छु, उसको फर्स्ट फिल्म होस्टेल रिटर्न भन्ने फिल्ममा होइन।
हजुर,
सुशील श्रेष्ठ भयो, सुशील श्रेष्ठ, अर्को पनि सुशील श्रेष्ठ, त्यस्तो भाइहरू थुप्रै जान्छ। अनि बलशाह, अनि सुरज, ऊ त अगाडि नै आइसकेको थियो, ऊ त सुरज राज, अनि त्यसपछिबाट दिकपाल कार्कीहरू म्युजिक भिडियो भयो, उनीहरूलाई पनि त्यता मात्रै गरेको छु।
पल्सा। हजुर हजुर,
फिल्ममा चाहिँ मैले जस काम गरेको हुन्छ हाम्रो
जस्तै स्वस्तिमा अहिले त राम्रो एक्टर पनि हुनुहुन्छ, डान्स पनि पर्फेक्ट लाग्छ मलाई उहाँको।
स्वस्तिमा
जस्तै तपाईँको रिल्सको टाइमको एक्टर र अहिले डिजिटल टाइमको एक्टरमा चाहिँ के डिफ्रेन्ट देख्नु भएको छ तपाईँले?
मैले धेरै काम गरेको छु नि, तर अनुशासनको चाहिँ अलिकति कमी छ जस्तो लाग्छ होइन।
पहिला कस्तो थियो र अहिले कस्तो छ अहिले?
पहिलाकोहरू त अब यस्तो रेस्पेक्टिभ नै, सर नमस्ते, यस्तो यस्तो सबैजना हुन्छ नि, सेयरिङ गर्ने, केयरिङ गर्ने, सबैजनाले कसरी हुन्छ गीतलाई राम्रो बनाउँ भन्ने होइन, अब कथासँग जाउँ भन्ने टाइपको हुने। तर आजभोलि चाहिँ अलिकति कलाकारको बढी भिजन हुन्छ, डान्स डाइरेक्टरलाई ढोक्ने चलन छैन रहेछ अहिले। के भन्छ भन्दै थियो मलाई अहिले डान्स डाइरेक्टर एकजना भाइहरू हुनुहुन्छ, उहाँले भन्नुहुन्थ्यो कि सर तपाईँहरूको पालामा जस्तो छैन, अब पहिला त कलाकारहरूले त आएर खुट्टामा ढोक्छ नि त हाम्रो त, अनि खुट्टामा ढोक्छ, क्यामराम्यानलाई गएर ढोक्छ, डाइरेक्टरलाई ढोक्छ, त्यो चिज त्यो ढोक भनेर के भन्छ ठुलो र सानो भन्ने कुरा होइन, त्यो भनेको संस्कार हो नि त।
हो नि, हो नि।
यो पहिलादेखि चलिआएको परम्परा हो क्या। अहिले आएर जो पनि हाम्रो परिचय के हो त, हाम्रो नेपालीहरूको परिचय भन्दाखेरि संस्कार हो क्या होइन। हामीसँग त्यस्तो ठुलो विकासको कुनै पनि कार्यहरू छैन, कुनै पनि विकास भएको कुनै पनि यस्तो ठुलो चिजहरू हाम्रो देशमा के भन्छ यो क्यामेरा बन्छ, हाम्रो देशमा के भन्छ लाइट बन्छ, हाम्रो देशमा गाडी बन्छ, हाम्रो देशमा ठुल्ठुलो इन्टरनेसनल के भन्छ यो ट्रान्जिट छ, छैन नि। हाम्रो केबाट विकास हुन्छ? संस्कार, कल्चर,
त्यो इम्पोर्टेन्ट हो।
त्यो इम्पोर्टेन्ट हो त्यो चिज।
तर अहिले मैले पनि फिल्म इन्डस्ट्रीमा म पनि छु, धेरै ठुलो मान्छे त होइन म, तर पनि यो चिजहरू चाहिँ पहिलाको र अहिलेमा धेरै अनुशासन चाहिँ कमी देखेको छु मैले।
अनि फेरि यसो डाइरेक्टरहरूले पनि अहिलेको डाइरेक्टरले ए नमस्ते नगर नढोका यस्तो यस्तो भनेर भन्छ कि एकदम मोडर्नाइज भन्नु खालको, modernize, that is not modernize क्या।
ए काममा जान
मोडर्नाइज भनेको समयसँग बग्नुपर्छ, तर आफ्नो संस्कार संस्कृति कलालाई चाहिँ मार्नु हुँदैन क्या।
मार्नु हुँदैन। जस्तै अब तपाईँ 3 दशकभित्रमा काम गरेर तपाईँ अमेरिका जानुभयो र अमेरिका जानुभन्दा अगाडि चाहिँ कति पैसा कमाउनु? यो कुरा चाहिँ मलाई जान्नु मन लाग्यो। अब 3
सिधै होइन, सिधै म भन्छु, मसँग त्यही कुराको कमी थियो, पैसाको कमी।
पैसा,
मलाई त्यतिखेर पैसा नहुँदा पनि मलाई गाह्रो फिल चाहिँ हुन्थ्यो होइन। सायद मैले जानिनँ होला।
जस्तै अब पैसाको कमीले पनि तपाईँलाई धेरै गाह्रो हुन्छ भन्नुभयो, कस्तो फिल गर्नुभएको छ कि पैसा के रहेछ जीवनमा?
ए
तपाईँ त अब गोविन्द राई भन्ने बित्तिकै नेपाल इन्डस्ट्रीमा त तपाईँको त
पैसा नाम छ नि,
डान्सको त तपाईँलाई त फादरै मानिन्छ नि।
धन्यवाद त्यसको लागि चाहिँ। त्यस्तो डर त फादर त होइन, तर आइपरेको गीतहरू राम्रै गरेर गर्ने कोसिस गरिन्छ। कहिलेकाहीँ समयअनुसार सिचुएसन अनुसार के के त्यसले गर्दाखेरि चाहिँ त्यो उयो हुनसक्छ, अप एन्ड डाउन हुनसक्छ। फिल्म इन्डस्ट्रीमा फिल्म काम गर्छु मात्रै भनेर भएन होइन, काम पाउनुलाई पनि सङ्घर्ष गरिन्छ, पाइसकेपछि सङ्घर्ष हुन्छ क्या। कहिले पैसाको लागि सङ्घर्ष हुन्छ, कहिले सफलता र असफलताको लागि सङ्घर्ष गरिन्छ। तर पैसा भन्ने कुरा चाहिँ मैले धेरै पछि बुझेँ क्या, पहिला बुझिनँ मैले।
मेरो जग्गा थियो नि, 1 रोपनी जग्गा थियो, त्यो जग्गाको दाम अहिले 4-5 करोड भन्छ होइन। त्यो जग्गा मैले त्यो बेला बेच्नु पऱ्यो जुन बेला मैले स्ट्रगल गरिरहेको थिएँ। मेरो गोविन्द राई बन्नुपर्छ, म फिल्म इन्डस्ट्रीमा टिक्नुपर्छ भनेर मैले त्यो जग्गा जमिन पनि बेच्नु परेको थियो। मैले डान्स सेन्टर खोलेको थिएँ, ड्रेस आर्ट सेन्टर खोलेको थिएँ काठमाडौँमा, the angel कला केन्द्र भन्ने।
काठमाडौँमा?
त्यहाँबाट प्रोडक्टहरू मेरो रेखा थापा, अरुणिमा लम्साल, नवीन श्रेष्ठ, रमित ढुङ्गाना, अनि त्यसपछिबाट मुकेश ढकाल, अनि प्रिया रिजाल, अनि त्यसपछिबाट अर्को एकजना त्यो कतिजनाको त नाम पनि भन्नु बिर्सिन्छ, अमिचङ बस्नेत होइन, थुप्रै त्यो कलाकारहरू मेरो प्रोडक्टहरू।
हजुर हजुर हजुर। त्यत्रो एक रोपनी जग्गा तपाईँले बेचेर, जस्तै एक रोपनी जग्गा बेचेर चाहिँ हजुरले
त्यो बेला त्यति सस्तो दाममा किनेको नि त, सस्तो दाममा किनेको त्यतिखेर नै सकियो। मैले हङकङबाट कमाएर ल्याएको पैसा सुनहरू बहिनीहरूले दिएकोहरू त्यो पनि लगानी गरेँ।
बेचिदिनु भयो।
अब म एल्बम निकाल्न खोज्थेँ होइन, आफूले काम गर्न पाएपछि एल्बम निकाल्छु, त्यहाँबाट कलाकार जन्माउँछु भनेर मेरो चाहिँ त्यस्तो मलाई धारणा हुन्थ्यो कि मैले वर्तमानमा बाँच्नुपर्छ भनेर सोच्दा पनि भविष्यमा बाँच्नुपर्छ भनेर सोचेँ कि, तर भविष्यको लागि म हतार गरेको छु कि मैले त्यतिखेर भविष्यको लागि किन त अहिले हतार्नु भने जस्तो ज्ञान भइदिएको भए मैले त्यो जोगाउँथेँ होला होइन।
हजुर,
हतार भयो मलाई अहिले गर्नुपर्छ, अहिले गर्नुपर्छ,
कमाइहालौँ र एउटा प्रख्यात
गरिहाल्नु होइन, कमाइहाल्नु होइन, छिटो नाम कमाउनुपर्छ। यताबाट त्यो भयो नाम कमाउनु हतार।
हतारमा जानु पर्यो। हतार गर्नाले कति लस भोग्नुभयो?
थुप्रै लस भइसक्यो, धेरै थुप्रै लस भयो। तर अब त्यो लस फेरि फर्केर त आउँदैन, तर त्यो फर्केर नआउने लसले जीवनमा फेरि बोझ बनाएको छ नि त।
अहिले त्यो दिन सम्झिँदाखेरि के गरेको भए चाहिँ बेटर हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
त्यो जग्गा छुँदै नछोएको भए म अहिले अमेरिका जाँदिनँ थिएँ, अमेरिका हुँदिनँ थिएँ।
कुन ठाउँमा थियो जग्गा तपाईँको?
सुन्दरजलभन्दा वर चाहिँ पण्डित गाउँ भन्ने ठाउँमा थियो क्या, 1 रोपनी जग्गा थियो।
एक रोपनी।
त्यो नहुने यहाँ लेखेको छैन नि, जतिसुकै गर्दा पनि हुँदैन। जस्तो कतिजनालाई अमेरिका जानु मन लाग्छ होइन, कस्तो के भन्छ टप टप सेलिब्रेटीहरू छ नाम चलेको, कतिले जानै पाएको छैन नि होइन।
हजुर, छैन छैन।
अनि हामीले फेरि एकै तलमा पायौँ नि त।
जस्तै तपाईँले त्यत्रो पैसा गुमाउनु भयो इन्डस्ट्रीमा, तपाईँले जीवनमा पैसा त अब छिटो नाम कमाऊ भन्ने हतारले गर्दा पैसा वेस्टेड भयो, तर इन्डस्ट्रीले पाउनु चाहिँ के भयो तपाईँले?
यस, मैले इन्डस्ट्री चाहिँ पाएँ, मैले थुप्रै दर्शकहरू पाएँ होइन। मेरो जीवनमा मैले बनाएको फिलोसफीमा चाहिँ 2 दिनको जिन्दगी हो। त्यो जीवनमा बाँचेर म त जन्मेर नमरिन्जेलसम्मको जुन अवधि हुन्छ त्यो अवधिमा आफूले आफूलाई भरपुर इन्जोय गर, केमा इन्जोय गर, आफ्नो प्रोफेसनमा काम गर।
राइट।
त्यो प्रोफेसनमा इन्जोय गरिसकेपछि तिमीले तिमीलाई जानी नजानी त्यसले तिमीसँग इन्जोय गर्छ। त्यो इन्जोय गरेको फलस्वरूप तिम्रो नाम रहन्छ, जुन कुरा फेरि फर्केर होइन रहिरहन्छ क्या, फर्केर आउँदैन होइन कि रहिरहन्छ। मैले कतिवटा डान्सर मास्टरको नामहरू सम्झिरहन्छु, याद गरिरहन्छु। हामी त्यो झिङ्गा मसिनाको जनावरहरू मरेको जस्तो मर्दैनौँ नि त, जेमा पनि अलिकति पनि नाम त छ नि त हाम्रो होइन।
हजुर,
त्यो नामलाई जोगाइराख्नका लागि चाहिँ कतिवटा कुरा गुमाउनु पनि पर्दो रहेछ। गुमाउनु पर्छ कि पैसा गुमाउनु पर्छ?
तपाईँले पैसा र पैसा दुइटै गुमाउनु भयो।
गुम्यो भनौँ न होइन, उमेर गयो नि त, उमेर पैसा भयो नि त होइन, उमेर गयो, पैसा पनि त गयो नि त।
हजुर,
अब डान्स डाइरेक्टर भइसकेपछि एउटा कोठामा खुचुक्क बस्नु भने कलाकारलाई बोलाउँदाखेरि गोविन्द सर त यस्तो दुःख पारेर बसेको छ, हामी कसरी जानुहुन्छ होला भनेर भन्ने हुन्छ होला। हौसलाको मात्रा पनि त भन्नु पऱ्यो नि माध्यममा।
नेपालमा चाहिँ फेरि कस्तो छ भने तपाईँको पैसा हुँदा र तपाईँ इन्डस्ट्रीमा रहँदा मात्रै सम्मान गर्ने चलन छ कि, त्यसपछि तपाईँ गुमगाम हुनुभयो नि तपाईँलाई कसैले चिन्दैन।
त्यो चाहिँ खन्दैन,
तर इन्डियामा चाहे कुनै पनि, अहिले हलिउडमा पनि अमेरिकामा पनि पुरानो कलाकार भयो भने रेस्पेक्ट र उहाँलाई सपोर्ट गर्ने पनि चलन छ, इज्जत बढ्छ।
उनीहरूको झन् इज्जत बढ्छ क्या। यहाँ चाहिँ त्यस्तो छ। अब यहाँ चाहिँ खालि एकदम के भन्छ सेलिब्रेटी भनेर के भन्छ अहिलेको जो भाइरल छ, मैले भने नि viral, that viral word is very worst word हो क्या। भाइरल भनेको रोग हो नि त, डिजिज होइन त।
ए हो नि,
त्यस्तो मान्छेहरूलाई ल्याउने होइन क्या, त्यो मान्छेलाई ल्याउनुपर्छ जो इज के भन्छ एउटा भनौँ न भेरिएसन भएको मान्छे होइन, जसले भ्यालु राखेको छ, भ्यालुएबल मान्छे, त्यो व्यक्तिहरू खोजेर ल्याउने हो नि त। जस्तो इन्डियामा अझै पनि उहिले उहिलेको के भन्छ हिरो हिरोइनहरू होइन, भनौँ न के भन्छ आशा पारेख, वैद्रमान, जिनतामान, यस्तो व्यक्तिहरूलाई बोलाउँछ, हेलेनालाई बोलाउँछन् होइन।
हुनुहुन्छ।
डान्स मास्टरहरू पनि पुरानो पुरानोहरूलाई ल्याएर इन्टरभ्यूहरू दिन्छन्। त्यो किन लिएको भन्दाखेरि उहाँहरूले गरेका जति पनि कार्यहरू छ त्यसको एक्सपिरियन्स सुनेर अरू पनि इन्सपायर होस् भनेर हो नि त। र उहाँहरू लिजेन्ड्री त्यस कारण हुन्छ जसले चाहिँ इतिहास पोखेको छ त्यो भनेर लिन्छ नि त। यहाँ चाहिँ के हुन्छ, आउँछ आउँछ मिठो प्रकारको इन्टरभ्यू सुन्नुपर्छ होइन।
हजुर,
इन्टरभ्यू सुन्दा हरेक व्यक्तिहरू त्यहाँबाट लालायित हुनुपर्छ, त्यहाँबाट हौसलाबद्ध हुनुपर्छ, त्यहाँबाट केही न केही कुराहरू सिक्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि अब अझै पनि कति डान्स मास्टरहरू पुरानो पुरानो कता कता हुनुहुन्छ, जस्तो अस्ति अब शान्ता नेपाली दिदी खस्नुभयो, फिल्म इन्डस्ट्री कसैले के भन्छ उयो श्रद्धाञ्जली लेख्नु भएन होइन।
अहिले पुरानो त को हुनुहुन्छ हजुर एकजना?
अनि त्यस्तो चाहिँ हुनु हुँदैन है भन्छु कि म। हिरो हिरोइनहरू कता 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 लुकेको हिरो हिरोइन आयो भने खस्यो बिता कलाकारहरू के भन्छ खस्यो भने उनीहरूको छ्याप्ती नामहरू आइरहेको हुन्छ, श्रद्धाञ्जली दिनेहरू पनि आइरहेको हुन्छ। टेक्निसियन खस्दा सबै अशोक रोका नेपालको त्यस्तो पुरानो मेकअप आर्टिस्ट होइन, जसको बित्नुभयो।
हजुर, अस्ति बित्नुभयो,
मैले हामीजना सल्लाह गर्थेँ, म आउँदैछु बुझिस्, अब हामीले काम गर्नुपर्छ, हामी फेरि हाँस्दै हाँस्दै काम गर्नुपर्छ। खोइ हाँस्ने मौका पाएको छैन, भित्र जानुभयो र उसको बारेमा श्रद्धाञ्जली दिनको लागि मान्छेलाई हातले उयो पनि छैन।
म त भित्र जानुभयो।
त्यस्तो त्यस्तो हिरोइनलाई पुरा मेकअप गरेर राम्री बनाउने, सुन्दर कपाल सज्जा गरिदिने, मेकअप गरेर राम्री बनाउने त्यस्तो राम्रो कलाकार टेक्निसियनलाई कसैले श्रद्धाञ्जली पनि देख्दैन।
मेकअप आर्टिस्ट एउटा विद्या, टेक्निसियन विद्या भएको कुराहरूमा चाहिँ खासै कलाकार मैले पनि देख्दिनँ।
डाइरेक्टरहरूको बारेमा त्यति उयो हुँदैन नि, थाहै हुँदैन मान्छेलाई। को
डाइरेक्टर अब कि त चलेकै बित्यो भने चाहिँ गयो होइन,
त्यत्रो के भन्छ हिट हिट हिरो हिरोइन जन्माउने कलाकार जन्माउने के भन्छ डाइरेक्टर प्रड्युसरहरूको नामै आउँदैन।
आउँदैन। इन्डस्ट्रीमा अब तपाईँले फर्स्ट मुभीदेखि र आजसम्मको स्वस्तिमासँग लास्ट प्रोजेक्ट गर्नुभयो, अब चाहिँ नेपालमा कस्तो खालको चाहिँ मुभी बन्नु पर्ला जस्तो लाग्छ?
लास्ट हुनाले
र डान्स
जतिसुकै जेसुकै भनोस् नेपालीपनै चाहिन्छ। पहिलाको टाइपको मलाई त मनपर्छ क्या हामीलाई चाहिँ, किनभने अहिले पनि सुन्नेहरूले बाहिरको मान्छेले भन्दाखेरि तपाईँलाई कस्तो मनपर्छ नेपाली फिल्मको गीत भन्दाखेरि पहिलाको गीत राम्रो हो, नाइन्टिजकै राम्रो है, दामी गीत, एटिज नाइन्टिजको गीतहरू, त्यही गीतमा सबैले के भन्छ टिकटक बनाउँछ, त्यही गीतमा फेरि के भन्छ हिट हुन्छ होइन। भनेपछि कति दम छ त पहिलाको, पहिलामा लिरिक्स त्यस्तै हो कि, म्युजिक त्यत्तिकै हो कि, अनि आवाज त्यस्तै हो कि, कलाकारको अभिनय ल हेर्नुहोस् त, ल हेर्नुहोस् मौसमी मल्लको गीतहरू सबै हेर्नुहोस्, करिश्मा मानन्धरको हेर्नुहोस्, गौरी मल्ल दिदीको हेर्नुहोस्, तृप्ति दिदीको हेर्नुहोस् होइन, उहाँहरूको गीतहरू सुन्नुहोस्, छाती कस्तो आनन्द आउँछ क्या, तिर्खा लाग्दाखेरि पानी खाँदा शीतल हुन्छ नि, त्यस्तो लाग्छ नि त होइन।
डान्सहरूकै हजुर,
त्यो गीतको भाका पनि हाम्रो मैले काम गरेँ भनेर त होइन, गोर्खा पल्टनसम्म चाहिँ मलाई मनपर्छ है।
गोर्खापल्टन थाहा छ।
मैले काम गरेको गोर्खा पल्टनसम्मको गीतहरूमा चाहिँ आफ्नोपन थियो क्या, मजाको थियो, मान्छेलाई याद गरिरहने टाइपको गीत छ। आजभोलि चाहिँ एउटा दुइटा गीतहरू हिट हुन्छ, भाइरल बनाइन्छ, डर गर्छ, नाच्छ नाच्छ, एकैछिनमा सकिन्छ, कहाँ हराउँछ हराउँछ,
पहिलाको फिल्ममा एउटै फिल्ममा 7वटा गीत थियो, 5वटा हुन्थ्यो, तर अहिले त तपाईँको एउटा गीत पनि लगभग हुन्छ कि
त्यो हिट हुनलाई गाह्रो छ। अब किन भन्नुहुन्छ भने म्युजिक भिडियोमा पनि त्यही कलाकार, फिल्ममा पनि त्यही कलाकार, म्युजिक भिडियोमा पनि त्यत्तिकै त्यही स्टाइलले नाचिरहेको हुन्छ, फिल्ममा पनि त्यही प्रकारले नाचिरहेको हुन्छ, त्यसपछि टिकटकमा नाच्यो भने त्यसरी नै नाचिरहेको हुन्छ। खै त्यो डिफ्रेन्सेस?
तर पहिलाको दर्शकहरूले जस्तै फिल्म हामीले बनायो, पहिलाको फिल्म त झन् तपाईँको 3 घन्टा त्यस्तो हुन्थ्यो, तर 7वटै गीत भयो भने हजुरको जस्तै कुरा काटेँ मैले, 7वटा गीत भए पनि आनन्दले दर्शक यत्तिकै भिडाभिड।
पहिला चाहिँ यस्तो थियो, पहिला
मैले नै तपाईँको यो सानो प्वाल हुन्थ्यो नि त पहिला टिकट काट्ने, अहिले पो डिजिटल छ होइन, प्वालबाट हात छिराएर छालै सलात्तै जाने गरी त्यसरी पनि टिकट काटेर मैले गुडहलमा फिल्म हेरेको छु, विश्व ज्योतिमा हेरेको छु मैले।
हो पहिला त हो गएको छ नि।
तर अहिले किन त्यो दर्शक छैन?
अहिले चाहिँ यो युट्युब, टिकटक यस्तो जुन प्रकारको एउटा एपहरू आएको छ नि, त्यो एपको एउटा प्रभाव पनि हो।
प्रभाव
अनि यो सबभन्दा ठुलो कुरो मोबाइल हो क्या, मोबाइल।
त्यसले गर्दा चाहिँ भोलि युट्युबमा आइहाल्छ, टिकटकमा देखिहाल्यो भन्ने आधारले हो, या कलाकार चाहिँ धेरै भएर हो
अब संसारको सबै कुरो त्यही यो के भन्छ युट्युबमा देख्न पाइहाल्छ, फर्ममा पाउँछ, यो पनि देख्नु पाउँछ, यो पनि उसले जे जे मनपर्छ हेर्नु मनपर्छ पाइहाल्छ।
एउटा फोनमा?
अनि नेपाली कलाकारलाई कसले हेर्छ? त्यही भएर टिकटकमा पनि, इन्स्टामा पनि, फेसबुकमा पनि, जेमा पनि त्यो कलाकार देखिनु हुँदैन, फिल्ममा मात्रै देखिनुपर्छ, प्रमोसनमा देखिनुपर्छ।
प्रमोसनमा मात्रै
फिल्ममा धेरै देख्यो भने मान्छेको भ्यालु घट्छ। ए बाहिर त्यो इन्स्टाहरू टिकटकतिर देख्यो भने त्यसको भ्यालु घट्दै जान्छ कि
हाले पनि प्रोफेसनली फोटो एउटा दुइटा हाल्दाखेरि बेटर हुन्छ।
एउटा दुइटा हाल। त्यही भएर अब अहिले इन्डियामै के भन्छ कलाकारको भ्यालु हराइसक्यो, जतिकै पनि देख्नु पाएको पाएकै।
साउथले लियो, विश्व मार्केट फिल्म इन्डस्ट्रीमा?
धेरै देखिनु हुँदैन।
जस्तै फिल्मको
पहिला पहिलाको कलाकार, सरी, पहिला पहिलाको कलाकारहरू त पत्रिकामा मात्रै देखिन्थ्यो अनि कि त फिल्ममा मात्रै देखिन्थ्यो,
रियल त देखिनै नपाउने रे।
कहाँ पाउँथ्यो त नि?
जस्तै तपाईँ त्यतिखेर अब 3 दशकदेखि काम गरे तापनि तपाईँले चाहेको डाइरेक्टरलाई सेटमा पनि भेट्दैन थियो अरे।
कस्तो एउटा इम्पोर्टेन्स थियो क्या,
डाइरेक्टर, मेन डाइरेक्टर त तपाईँको सेटमा त हतपति देख्दैन थियो, एसिस्टेन्टले नै एकदम बेटर काम गर्नुहुन्थ्यो अरे।
सबै भएर पिक्चर लगाएर ओरेर यो पछाडि यो, यो पछाडि यो, यो, यो गर्ने भनेर पहिल्यै वर्कआउट गरिसकेको हुन्थ्यो अस्ट्रेलिया। त्यो पछाडि क्यामेरा
अहिले त तपाईँको डाइरेक्टर पनि छ्यासपछि कलाकार पनि त्यो भयो।
त्यस्तो चाहिँ
जस्तै तपाईँले अघि अलिकति जोड्नुभयो अमेरिकाको कुरा जोडिरहेको थिएँ मैले, अब त्यत्रो जग्गा गयो करोडौँको, त्यो मैले नबेचेर खतम नगरेको भए सायद म America जान्न थिएँ।
म जान्न थिएँ, I sure जान्न थिएँ।
हजुर
पैसा भनेको चाहिँ यस्तो रहेछ क्या,
हजुर,
पैसा चाहिँ एकदमै के छ, नपाउँदा पनि गाह्रो न गाह्रो हुँदो रहेछ, पैसा पाउनु थाल्यो भने पनि गाह्रै हुँदो रहेछ फेरि।
अमेरिका गएर सबै त्यो जति घुमेको थियो नि ब्याक भयो,
सबै चाहिँ होइन, जस कि केही त्यो यदि मैले त्यो सबै जम्मा गरेको, त्यहाँ बसेको ओरेको खाएको यताउति गरेर गरेँ भने त त्योभन्दा पनि बढी भयो नि।
ब्याक गर्नुभयो। अमेरिकामा गएर कति कमाउनु भयो भनेर चाहिँ मैले सोधिनँ है, अमेरिका गएपछि त्यसै कमाए त भनि नै हाल्छन्। र नेपालमा चाहिँ कति जग्गा किन्नुभयो अमेरिका गइसकेपछि?
कहिले यहाँ आएर होइन, उहाँबाट अलिअलि जोडेको छु, होइन नि यता होइन, उता झापातिर।
काठमाडौँमा चाहिँ किन्नुभयो, धरानी किन्नुभयो, काठमाडौँमा किन किन्नुभयो?
खै नजुरेको होला, जुर्छ कि
अमेरिकामा गएर पैसा कमाउनलाई कतिको सहज रहेछ? सबैको त सपना छ नि त होइन, अमेरिका अमेरिका अमेरिका।
होइन। अमेरिकामा यसो छ, मिहिनेत गरेर काम गर्यो र अनि इमान्दारीपूर्वक पैसालाई ब्यालेन्स गर्न जाने भने नि जिन्दगी मजाको छ। त्यो म यहाँबाट अमेरिकालाई धन्यवाद पनि भन्न चाहन्छु, जुन अमेरिकाले मेरो जीवनमा फेरि एउटा केही दियो। मेरो अमेरिकामा बस्ने जति पनि नेपाली कम्युनिटीहरू हुनुहुन्छ होइन, भनौँ न त्यहाँ त थुप्रै कम्युनिटी छ नि त, शेर्पा कम्युनिटी छ, तामाङ कम्युनिटी, राईको छ, गुरुङको छ, मगरको छ होइन, अनि त्यसपछिबाट अरू संस्थाहरू छ।
हजुर, राईहरूको छ
त्यो संस्थाहरूले काम गर्दा ओर्दा अथवा बर्थडेमा डान्स सिकाउनु जाँदा होस् या लोसारमा होस्, जेमा पनि प्रोग्राममा गर्नु जाँदाखेरि पैसा बेगर काम गराउँदैन। त्यो भनेको त्यहाँ मिहिनेतको फल पाउँछ। मिहिनेतको फल पाउने ठाउँमा हामीले अब त्यसलाई जोगाउन सक्नुपर्छ। जोगायो भने चाहिँ हुन्छ।
अमेरिकामा। जस्तै तपाईँले गुमाउँदा मैले दुइटै चिज गुमाएँ भन्नुभयो, उमेर पनि गुमाएँ, पैसा र पैसा दुइटै गुमाएँ भन्नुहुन्छ। अमेरिकामा गएर जति पैसा कमाउनु भएको छ अहिले तपाईँ सन्तुष्ट हुनुहुन्छ, तर अहिले चाहिँ पैसा चाहिँ रिकभर भयो, उमेर चाहिँ अब फेरि फर्काउन सकिँदैन।
हजुर, फर्काउन सकिँदैन, तर जुन प्रकारको काम गर्ने एउटा जुन साहस छ, जुन प्रकारको डिटर्मिनेसन छ, जुन प्रकारको will power छ, त्यो चाहिँ फेरि घटेको छैन।
अमेरिकामा गएर तपाईँले कति 2022मा जानुभएको तपाईँ अमेरिकामा गएर तपाईँ अहिले पनि डान्समै देख्छु मैले, त्योभन्दा अगाडि चाहिँ अमेरिकामा गएर के काम गर्नुभयो तपाईँले?
केही गरेन। एउटा हाम्रो रिचा घिमिरे भन्ने हिरोइन हुन्छ नि, उहाँको हस्बेन्ड चाहिँ ज्वाइँ भन्छु, उहाँहरू चाहिँ बाल्टिमोरमा बस्नुहुन्छ।
हजुर
उहाँहरूले नै आउनु कि आउनु भनेर बोलाएको हो। अनि गएको थियो, उहाँहरूको चाहिँ स्टोर थियो, त्यो कन्भिनियन्स स्टोर थियो। त्यसमा चाहिँ एक दुई दिन चाहिँ मैले जस उहाँहरूलाई सपोर्ट गरेँ।
हजुर हजुर
त्यो सिक्ने मौका, भोलि मैले केही काम गर्नु पऱ्यो भने के गर्ने त होइन, मैले डान्स सिकाउनु पाइनँ भने के गर्ने त भनेर। अनि त्यो चाहिँ ट्रेनिङको लागि गरेँ मैले। जस एक महिना जस्तो 1.5 महिना जस्तो काम गरेँ होला उहाँहरूसँग। अनि सिकेको पनि थिएँ त्यो के भन्छ एकाउन्टिङ होइन, अनि त्यसपछि एउटा कसरी सामानहरू के गर्ने, कसरी पैसाहरू गर्ने यताउति त्यो सबै सिकिसकेको थिएँ।
मिलाउने होइन?
पछिबाट यसो विचार गरेँ, नेपालीहरू कहाँ धेरै छ भनेर भने, अनि अमेरिकाको न्युयोर्कमा भनेपछि अनि सोचेँ जान्छु अब न्युयोर्क भनेर घुम्न गएँ एक दिन।
हजुर
फर्केर आइसकेपछि चाहिँ त्यहाँ गएर म अब नयाँ काम के गर्छु यो गर्छु भनेर मलाई चाहिँ साथ दिनुभएको थियो एकजना गुरुङ भाइ, प्रेम गुरुङ भन्ने, रन्जिता गुरुङ क्या हिरोइन, उनीहरूले चाहिँ नि एउटा उयसमा लगिदियो मलाई, भनौँ न के अरे घ्यालसुन्दो सेवा संस्था भन्ने छ, त्यहाँ चाहिँ मलाई हलको लागि चाहिँ महिना हप्तामा चाहिँ 2 दिनको लागि चाहिँ दिनु पऱ्यो भाडामा भनेर भनेर अनि त्यहाँ गएर मैले चाहिँ डान्स क्लास जोइन गराएको क्या,
हजुर हजुर। ए रन्जित, भनेपछि तपाईँले अमेरिकामा गएर पनि केही दिन उहाँ काम गरे पनि तपाईँले चाहिँ फेरि न्युयोर्कमा चाहिँ स्टुडियो नै डान्स कल्चरै खोल्नुभयो।
कन्भिनियन्समा काम गर्छ। त्यसको लागि चाहिँ मलाई
मान्छे बटुल्न कतिको गाह्रो छ त्यो डान्स सिक्ने मान्छेहरू चाहिँ?
होइन, अब त डिजिटलको जमाना हो है, गुगलमा उयो गऱ्यो। अनि त्यसपछि एउटा म आएको छु, यसो दुई चारजनालाई चाहिँ फोन गरेर लु है मेरोमा बच्चा पठाइदिएपछि म आउँछु भनेपछि त पक्कै पनि गोविन्द राई डान्स डाइरेक्टर फिल्मको होइन भनेपछि गोटा त आउनुभयो फर्स्टमै, अनि गरियो। अनि त्यसको लागि त्यो इस्टाब्लिस हुनको लागि चाहिँ फर्स्टमा इस्टाब्लिस हुनको लागि एउटा ग्यालसुन्दो अनि तमु परिवार
हजुर
इङ्क अमेरिका, तमु परिवार अमेरिका इङ्क, उहाँहरूको टिमले चाहिँ मलाई चाहिँ पेपरहरू कतिवटा कुराहरू त्यहाँ गर्नको लागि चाहिँ दिनुभएको थियो।
हजुर, लिगलाइज गर्थ्यो।
त्यो दुइटा कुरा अनि थुप्रै कुराहरू छ। अनि त्यसपछिबाट त अरू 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 हुँदै सबैजनाले काम यसो गर्दा गर्दै होइन, तमु परिवार गुरुङ, गुरुङ परिवार, गुरुङ समाज सोसाइटी यस्तोहरू छ होइन, थुप्रै सोसाइटीहरू छ, समाजहरू छ, उहाँहरूले काम दिनुभयो।
अहिले चाहिँ एउटा हजुर
अनि बिस्तारो ग्रो हुँदै गयो।
ग्रो हुँदै गयो।
अब त्यहाँ पनि बच्चाहरूलाई सिकाउने, यहाँ पनि बच्चा सिकाउने, यहाँ पनि बच्चा सिकाउने भने चाहिँ एकान दोकान मैदान हुँदै गएछ।
जस्तै तपाईँले नेपालमा 300 रुपियाँमा पर व्यक्ति सिकाउनुहुन्थ्यो, अहिले अमेरिकामा पर व्यक्ति कति लिनुहुन्छ?
$150 महिनाको।
100 महिनाको। अहिले त अब डलरको भाउ पनि बेसी छ। अब बेसी तपाईँ फेरि सम्पत्तिको कुरा नगरौँ, फेरि भोलि गोविन्द राईको पनि सम्पत्ति शुद्धिकरण गर्नु पर्यो भन्ने आउँछ।
होइन, मैले चाहिँ त्यति शुद्धिकरण गर्नु टाइपको चाहिँ कमाएको छुइनँ, त्यति कमाउनु पनि जरुरी छैन।
कमाएको हुनु।
जीवनमा सन्तुष्टि पनि
जीवनमा पैसालाई सबैभन्दा प्राथमिकता दिइन्छ र कति पैसा भयो भने चाहिँ एउटा जीवनलाई आनन्द मिल्दो रहेछ तपाईँको लाइफमा?
दिनै पर्छ। एउटा घर हुनुपर्दो रहेछ। म त गाडी चाहिँ भन्दिनँ होइन, मान्छे पहिला डिजिटल के भन्छ जमाना होइन, पहिलाको जमानामा हिँडेर ढाका बोकेर कहाँ कहाँसम्म पुग्थ्यो। अहिले चाहिँ अलिकति फास्ट ट्र्याकमा जानुपर्ने हुनाले गाडी त चाहिन्छ नै, तर त्यो अहिले त भाडामा पुरा पाइहाल्छ नि होइन। एपहरू छ त, पठाउहरू जस्तो उबरहरू जस्तो छँदैछ, टेम्पोहरू छ, ट्याक्सीहरू छँदैछ, भइहाल्छ। तर ब्याङ्क ब्यालेन्स हुनुपर्छ रहेछ अलिकति, अनि एउटा घर हुनुपर्दो रहेछ, अनि स्वस्थ शरीर हुनुपर्दो रहेछ, अनि साथीभाइ हुनुपर्छ।
हजुर, अहिले अमेरिकामा तपाईँको कतिजना स्टुडेन्ट हुनुहुन्छ?
अहिलेसम्म जम्मा गऱ्यो भने त थुप्रै छ होइन, तर रेगुलर मसँग डान्स सिकिरहने त 20-25 जना छ अहिले चाहिँ।
20-25 जना अलरेडी हुनुहुन्छ। सबै नेपाली?
नेपाली विदेशी पनि छ, को कोही बेला को कोही बेला आउँछ, नामहरू त्यो उयो हेरेर आउँछ, गुगल हेरेर आउँछ, आउँथ्यो को कोही बेला।
विदेशीहरू पनि तपाईँले देखेको थिएँ मैले। जस्तै सम्मान तपाईँले नेपालमा ज्यादा पाउनु भएको छ कि अमेरिकामा?
त्यहाँ त मेरो नाम गोविन्द भनेर बोलाउँदैन, गुरु भनेर मात्रै बोलाउँछ। सबैको गुरु म। त्यो सोसाइटीको के भन्छ मेम्बरहरू, बच्चाहरू, हरेक व्यक्तिले बाटो भेट्ने गुरु गुरु गुरु, सबैको गुरु।
सबैले
त्यो सम्मान हो नि, त्यही चिजको लागि त बाँचेको नि होइन।
त्यतातिर सम्मान हो।
अनि त्यो सम्मानको कदर गर्ने व्यक्तिहरू मेरो लागि पनि सम्माननीय हुनुहुन्छ। यहाँबाट हेरिरहनु भएको होला होइन, पछि म तपाईँलाई भनौँ न, न्युयोर्कमा बस्नुहुने मेरो सम्पूर्ण सोसाइटीका मेरो आफन्तहरू, रेस्टुरेन्ट मालिकहरू भनौँ न, मेरो भाइहरू, अफिसियली व्यक्तिहरू सबैजनालाई एकदम म मिस गर्छु अहिले।
हजुर
उहाँहरूले मलाई दिनुभएको माया होइन।
हजुर,
जसले पनि भेट्यो भने गुरु के खानुहुन्छ, गुरु के खाने, लु जाउँ, यस्तो छ, मलाई चाहिँ त्यस्तो छ, मलाई चाहिँ त्यस्तो भन्नुहुन्छ।
अहिले
अनि मलाई माया गर्नुहुन्छ, किनकि मैले पनि माया गर्छु सबलाई,
तपाईँले दिनुभएको छ नि त, त्यो पैसा पर महिनाको यति लिएँ भन्दा पनि उनीहरूलाई जीवनमा पुग्ने तपाईँले एउटा कला दिनुभएको छ नि, त्यो चाहिँ सबैभन्दा इम्पोर्टेन्ट हो।
कला दिएको छु, अनि अनुशासन सिकाउँछु, नेपाली बोल्न सिकाउँछु, कल्चर सिकाउँछु, which is होइन नेपाल।
अनुशासन पनि। नेपाल के हो होइन?
मैले मेरो गोविन्द राईले गएर त्यहाँ चाहिँ के गरे है भन्नेहरू पनि हुन्छ नि त। केही गरेको छैन गोविन्द राईले यहाँबाट आफूले पाएको जुन कला कल्चर भनौँ न, संस्कार संस्कृति, भाषा वेशभूषा सम्बन्धी मेरो मद्वारा बच्चाहरूलाई ट्रान्सफर गर्दैछु। जुन कुरा बच्चाहरूले अहिले के यो छोरी भन्यो भने डुङ्री भन्छ, यो के हो भने शिरफुल भन्छ, यो के हो भने जामा भन्छ, यो साडी भन्छ।
अमेरिकामा बस्ने बच्चाहरूले त आफ्नो कल्चरको हाम्रो राईहरूकै ज्वेलरीदेखि लिएर ड्रेससम्म नाम थाहा छैन, त्यो चाहिँ हजुरले गर्नुहुँदैछ।
गर्दैछु गर्दैछु
एकदमै रेस्पेक्टफुल्ली तपाईँलाई हजुरलाई। र अमेरिका कति वर्ष बस्नुभयो तपाईँ?
4 वर्ष 4 महिनामा
4 वर्ष 4 महिनामा ठ्याक्कै फर्किनुभयो। किन डेटै मिलाएको हो कि
होइन, यो जुरेको।
4 वर्ष 4 महिना? त्यो घन्टा सेकेन्डमा त नजाउँ। जस्तै तपाईँलाई मैले अमेरिकाबाट 4 वर्ष 4 महिनामा फर्किनुभयो, केही जग्गा किन्नुभयो, गुमेको चिजहरू केही पैसाहरू पनि फर्काउनु भयो। जीवन त अब बढी नै रहन्छ, एउटा काउन्टिङ नम्बर हो।
हजुर,
जस्तै धरान चाहिँ कहिले जानुहुँदैछ घर चाहिँ?
म भोलि पर्सि कहिले भन्छ जान्छु त, मेरो घराइसी कामहरू छ। त्यसपछि खास म आएको चाहिँ निता आचार्य भन्ने त्यो युट्युबमा पनि छ। उहाँ चाहिँ मेरो जुम क्लासबाट मसँग डान्स सिक्ने स्टुडेन्ट हो।
हजुर हजुर हजुर,
उहाँ चाहिँ स्पेसली उहाँ चाहिँ गायिका हो। अनि उहाँ र मैले चाहिँ आउनुभन्दा अगाडि अलिकति 2-4 महिना अगाडि हामीले एउटा शिव भगवानको भजनको गीत बनाएको थियौँ। उसमा गएर न्युयोर्कमा के अरे होइन मेरील्यान्डमा गएर शङ्कर घिमिरे ज्वाइँको के भन्छ सपोर्टमा, अनि क्यामराम्यान भाइ चाहिँ के भन्छ ऊ थियो हाम्रो के खड्का, अन्जय खड्का भन्ने हुनुहुन्थ्यो।
न्युयोर्कमा। हजुर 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 हजुर
अनि हामीले मिलेर गरेको थियौँ। अनि उसलाई मन पऱ्यो, ऊ फिचरिङ गरेको त्यो गीतमा। अनि पछिबाट अनि फेरि अर्को एउटा गीत गर्नुपर्छ, हामीले केही गर्नुपर्छ भनेर भन्यौँ होइन। कस्तो खालको काम गर्ने त भन्दा एउटा प्याट्रियोटिक टाइपको हुन्छ नि, एउटा राष्ट्रभाव टाइपको, एउटा त्यो टाइपको नारी इम्पावरमेन्टको के भन्छ वुमन इम्पावरमेन्टको विषयलाई लिएर एउटा गीत बनाउनुपर्छ भनेर बनाएको छु, जुनमा चाहिँ निता आचार्यको भोकल रहनेछ, सङ्गीत चाहिँ साँस सिंहको र फिचरिङमा चाहिँ मौसमी मल्ललाई गराउँदैछ है।
हजुर हजुर हजुर। जस्तै अमेरिकाबाट आएको तपाईँ 1 विक लगभग आज भयो, बिचमा केही प्रोजेक्ट गर्नुभयो?
आज के चाहिँ गरेको छुइनँ, तयारीमा छौँ।
प्रोजेक्ट केही गर्नुभयो? तयारीमा हुनु?
कुनै कुनै गीत रेकर्डिङहरू भइरहेछ, कहिले के भइरहेछ, जस अब जाने बेलामा केही छोडेर जान्छु, केही चिजहरू छोडेर जान्छु, जुन कुरा मलाई मनमा थियो त्यो कुराहरू फेरि दिएर जान्छु कोसेली होइन।
हजुर।
अनि फेरि 2 वर्ष जस्तो बस्छु होला, अनि पछिबाट फर्केर आउँछु।
फिल्म प्रोजेक्टमा आउने के छ तपाईँ?
मलाई फोनमा कसैले पनि भन्नुभएको छैन,
फिल्म बनाउने योजना छ कि छैन?
बनाउने पनि छ, तर बनाउने भन्दा पनि फिल्ममा काम गर्ने विचार छ।
जस्तै अब हामीले पनि यहाँ एलम्बरको पोस्टर राखेका छौँ।
हजुर हजुर, एकदम एकदम।
राजकुमार दाई, हामीले चाहिँ यसको विषयमा चाहिँ एकदम
उहाँ त हाम्रो पितृ मात्रै होइन, नेपाल देशको पहिलो राजा हो होइन।
हजुर हजुर,
र महाभारतमा पनि ठुलो नाम, ऐतिहासिक नाम, जसले सत्यको लागि आफ्नो टाउको पनि काटेर राखेको छ। र उहाँको जुन शिर छ त्यो शिरलाई चाहिँ हाम्रो इन्द्रचोकमा चाहिँ आकाश भैरव भनेर पूजाको रूप, भगवान्को रूपमा पूजा गरिन्छ।
आकाश भैरव
त्यस्तो व्यक्तिको नाममा आज फिल्म बन्दैछ भने त मलाई गर्व लागेको छ। मैले गर्न सक्ने र सक्छु भने मलाई पनि भन्नु होला है,
एकदम अभियसली तपाईँलाई, किनभने हामीले एलएमआर मुभीमा त तपाईँलाई हामी छुटाउँदै छुट्याउँदैनौँ, किनभने जरुरत छ हामीलाई।
छुटाउनु हुँदैन।
तपाईँ जस्तो मान्छे, हजुरले यत्रो इन्डस्ट्रीलाई तपाईँको 3 दशकसम्म बोकेर हिँड्नु भनेको त not a joke.
3 दशक त फिल्ममा मात्रै हो, त्योभन्दा अगाडिदेखि नै जीवनमा के छ आफ्नो त्यो यात्रा थियो।
फिल्ममा मात्रै पैसा गुमाएँ, तर पैसा गुमाएर के भयो त? पैसा रिटर्न भयो। अहिले हजुर 3 दशकपछि पनि अहिले हट्टकट्ट हुनुहुन्छ, एउटा जोस जागरमा हुनुहुन्छ।
के म बुढो देखेको छु र? अरे
तपाईँलाई मैले जहिलेदेखि देखेँ नि, तर मैले चाहिँ सेमै देखेको छु।
यस्तो सबैभन्दा ठुलो
सेम मैले केही पनि देखेको छैन।
केही कमी कमजोरी त भइहाल्छ नै है।
त्यो त अब
जस्तो यो चस्मा लाउँदिनँ थिएँ पहिला पहिला होइन, अनि पछि चाहिँ चस्मा लाउनु थालेँ। अब पहिला जस्तो ठुल्ठुलो आवाजमा कराउनु हुँदैन, अब कोही सफ्ट भाषामा बोल्नुपर्छ, त्यो कुराहरू छ होइन। अनि सत्य कुराहरू बोल्नको लागि नडराउनु पर्ने रहेछ होइन, त्यो कुराहरू सिकेको छु जीवन यात्रामा।
हजुर,
अनि पैसा भन्ने कुरा त सबैको रहँदैन नै।
जस्तै अमेरिकाबाट आउनुभयो, अब भोलि या पर्सि तपाईँ धरान जानुहुँदैछ, घरमा को को हुनुहुन्छ?
मेरो दाजुको छोरा मात्रै छ अनि छोरी सबैले बिदा दिइसक्नु भएको, सबै बिदा भइसक्नु।
बाबा मम्मी बिदा भइसक्नु भयो, के के ल्याइदिनु भयो त उहाँहरूलाई चाहिँ?
मेरो छोराहरूलाई सक्यो भने घर दिन्छु होला, सकेन भने केही भरहरू दिन्छु होला।
अहिले चाहिँ अमेरिकाबाट के ल्याइदिनु गिफ्ट उहाँहरूलाई?
उसले भनेछ काका केही ल्याउनु पर्दैन, तपाईँ छिटो आउनु अनि तपाईँले गर्नु खोजेको सोचेको कुराहरू पहिला पुरा गर्नु भनेछ।
अब मान्छेहरूले त डिमान्ड गर्छ नि त, आइफोन ल्याइदिए, यो ल्याइदिए, त्यो ल्याइदिए।
त्यस्तो ल्याउनु भनेर भन्यो भने त झन् रिस उठ्छ मलाई त। मैले केही ल्याइदिनँ तिनीहरूलाई। सबभन्दा ठुलो कुरो मैले भनेको छु, सङ्घर्ष गर्नु सिक। मेरो पनि आमा र बाबा थिएन, जस्तो तिमीहरूको आमा बाबा छैन अहिले, त्यसरी नै सङ्घर्ष गर्नु सिक, जहाँ आफन्तहरू थुप्रै हुन्छन्, जहाँ तिमीले बनाउन सक्छौ। तिम्रो कामले होस्, तिम्रो व्यवहारले होस्, व्यवहार सँगसँगै तिम्रो इमान्दारिता होस्, त्यो चिज भयो भने तिमी कहिले पनि एक्लो हुँदैनौ। सबैजना एक्लै त एक दिन एक्लै हुनुपर्छ। काम गर्नको लागि तिमीले कोसिस गर्नुपर्छ भनेर भन्छु। त्यो नै हो सबभन्दा ठुलो तिनीहरूलाई सम्पत्ति।
त्योभन्दा ठुलो सम्पत्ति त के हो र, होइन र? जीवनमा सबैभन्दा सम्पत्ति गिफ्ट दिएर पनि सबै चिज आफ्नो हुन्न, एक दिन मात्रै रहने चिज हो।
एक दिन मात्र रहन्छ,
तर तपाईँ रहिरहनु अनि भतिजहरू तपाईँको रहिरहनु, हामी पनि रहिरहेछौँ तपाईँलाई देखेर इन्डस्ट्री।
रहिरहनु, हाम्रो इन्डस्ट्री रहिरहनु, नेपाल रहिरहनु।
मैले तपाईँलाई एउटा कुरा भन्न चाहेँ, जस्तै तपाईँको पहिला हामी सानो हुँदाखेरि पढ्दाखेरि जब इन्डस्ट्रीमा म पनि छिर्छु भन्दाखेरि चाहिँ सरलाई कहिले भेट्ने होला, डान्स त म पनि तपाईँको राज दाई भन्दा पनि खतम हो फेरि। डान्स चाहिँ मलाई दया दाईले भन्नुहुन्छ नि, मलाई हात हलायो नि खुट्टा हलाइँदैन भन्ने टाइपको छ। कुनै मौका यस्तो मिलोस् कि तपाईँसँग कि त हात खुट्टै हलाउने तपाईँले बनाइदिनुहोस् भन्ने म एउटा आशा गर्छु।
त्यो चाहिँ मलाई सबैले भन्छ, तपाईँले त ढुङ्गालाई पनि नचाउँछ मुढालाई पनि नचाउँछ भन्छ। म चाहिँ के पक्रिन्छु भन्दाखेरि उसको के कमजोरी छ त्यो कुरालाई पक्रेर चाहिँ भन्नु उसलाई त्यसलाई चाहिँ सफल बनाइन्छ कि सफल बनाउनु मलाई उसलाई म भयङ्कर बनाउनु म कसम खाँदिनँ, तर उसले सोचेको भन्दा फरक बनाउन सक्छु।
हजुर,
त्यति चाहिँ हो।
एकदम धन्यवाद। र अमेरिका र नेपालमा तपाईँले के फरक पाउनुभयो? 4 वर्ष 4 दिन बस्नुभयो, 4 महिना बसेर फर्किनुभयो।
सिस्टम सिस्टम सिस्टम
नेपालमा के हुनुपर्छ र उहाँ के छ
सिस्टम जेमा पनि क्युमा होइन, हरेक कुराको अपडेट, टाइम पङ्क्चुअल, अनि त्यसपछिबाट पेमेन्टमा
प्रब्लम नेपाल?
नो प्रब्लम, उता प्रब्लम छैन।
उता चाहिँ
ठक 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 यो टाइममा त्यो टाइममा जेली नम्बर दिनुपर्छ, टक टक यहाँ आउनु पऱ्यो, कति हो के हो फोन गरेर, योभन्दा बढी यसो भयो भने अगाडि फोन गरेर फेरि अर्कै हुन्छ उता।
नेपालमा
यहाँ चाहिँ फोन गर्दा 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 भन्दा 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 हुन्थ्यो, तर पनि त्यो हुँदा हुँदै त्यसको बावजुद पनि मैले चाहिँ कहिले पनि उधारो चाहिँ काम गरेको छुइनँ।
अहिलेसम्म इन्डस्ट्रीमा यत्रो काम गर्नुभयो, कुनै काम गर्दाखेरि लिनुपर्ने पैसा कोहीसँग छैन,
सबैजनाले भन्छ गोविन्द दाईको पैसा खानु भनेको हड्डी के भन्छ यो फलामको ढुङ्गा चपाउनु जस्तै, फलाम चपाउनु जस्तै हो भन्छ।
किन तपाईँ कडा हो
म त कस्तो डरले कराइन्छु नि, किनभने मेरो मिहिनेत हो नि त।
है?
म अमेरिकामा त मिहिनेतको त एकदम कदर हुन्छ है, एकदम मिहिनेतको कदर हुन्छ। यति दिनमा काम गर्ने, यति पैसा, यति आवरको यो यतिखेर यतिखेर दिने, ट्याक ट्याक फोन गरेर खै त के भयो।
त्यसै हामी कार्यक्रमको अन्त्य अन्त्य आएछौँ र यदि तपाईँले अमेरिका बस्नु पऱ्यो भने अब कति वर्ष बस्नुहुन्छ?
अब 2 वर्ष जस्तो बस्छ होला,
त्यसपछि सेटल नेपालमै हुनुहुन्छ
यतै हुन्छ होला। मैले त्यो खोजिरहेको छु, त्यो प्रकारको बनाउनु खोजेको, तर उताको हावापानीले अलिअलि छुँदैछ जस्तो पनि भयो कि मलाई, छुँदैछ जस्तो लाग्यो।
अहिले चाहिँ।
तर त्यसलाई फेरि सेटलमेन्ट गर्न 2 महिनाभित्रमा अलिकति बुझिन्छ होला। फेरि
अमेरिकामा गएपछि मान्छेहरू कति फर्किँदैन, जस्तै जलसा दिदी पनि अहिलेसम्म फर्किनु भएको छैन होइन, क्रिस्टी दिदी पनि फर्किनु भएको छैन होइन।
किस्ती दिदी फर्किनु भएको छैन।
र अमेरिकामा गइसकेपछि पैसाको लागि मान्छे बस्ने हो या त्यहाँको फेसिलिटीको लागि बसेको हो?
फेसिलिटिज फेसिलिटिज फेसिलिटिज।
अमेरिकाले चाहिँ के भन्छ भने रे, मैले हिजो कि अस्ति मैले एउटा पत्रकार अहिले अमेरिकामै हुनुहुन्छ, उहाँको नाम आएन सरी, उहाँले चाहिँ एउटा रोयलको चाहिँ एउटा नेपालीले किनेको रहेछ, त्यो विषयमा भन्नु। अमेरिकाले चाहिँ के भन्छ अरे भने कुनै पनि देशको मान्छे मेरो देशमा आउँछ भने सपना पुरा गर। अब तपाईँको त्यही गाडी चाहिँ यहाँ किन्नु पऱ्यो भने चाहिँ 35-40 करोड पर्दो रहेछ।
अमेरिका भनेको आ मरी खा रे, आ मरी खा, आएर मरेर खा, मरिन्जेल गर खा भन्छ अरे क्या होइन। अर्थात् USA you start again.
कति होटेल खोलेका छन्, कोही रेस्टुरेन्टमा काम गरेका छन् होइन। र तपाईँले चाहिँ आफ्नो जे हो त्यसलाई चाहिँ तपाईँले कठोरको साथ लिनुभयो कि।
यसको लागि चाहिँ माम्पी कोब्राडोर अफिसले चाहिँ मलाई एकदम गर्व गर्छ। तपाईँले जेमा तपाईँले के भन्छ ग्रिन कार्ड पाउनुभयो, तपाईँले त्यहीमा तपाईँले काम गर्नुहुन्छ, we really appreciate भन्नुहुन्छ, हाइली रेस्पेक्ट भन्नुहुन्छ। अनि त्यसपछिबाट म यता आउनु थालेँ थाहा पाएर म तपाईँ कति खुसी हुनुभयो होला त्योभन्दा चौगुना म खुसी भएको छु तपाईँ नेपाल जाँदैछ भन्दा किन भन्नु न, मैले यति धेरै मिस गरेको छु मेरो फिल्म इन्डस्ट्रीलाई, मेरो वरपर, मेरो साथीभाइ इष्टमित्र। मैले अहिले कसलाई पनि भेटेको छुइनँ धेरै, म समय मिलाउँदैछु क्या, मजाले घुम्ने रमाइलो गर्ने, म फेरि यतातिर काम गर, फेरि यतापट्टि बोल, फेरि यस्तो गर, त्यो हुन्छ होला भनेर मैले केही गरेको छुइनँ क्या।
हजुर, कोहीसँग भेट्नु भएको छैन है?
अहिले धेरैलाई भेटेको छुइनँ, रेखा थापालाई अलिकति भेटेँ, यसराज बनासलाई भेटेँ, मेरो साथीहरू मेरो मौसम दिदीलाई भेट्नु बाँकी नै छ, अरू साथीलाई भेट्नु बाँकी नै छ।
कहिले तपाईँ कहिले फर्किनुहुन्छ धरानबाट? अब
आज फिक्स हुन्छ,
आज फिक्स हुन्छ, जस्तै बस्नुहुन्छ होला नि अब धरानमा केही समय, गर्मी पनि छ फेरि।
धेरै बस्दिनँ, त्यहाँदेखि 7-8 दिन बस्छु।
हुन्छ, राम्रोसँग जानु होला धरान, कहिले जानुहुँदैछ र आएपछि अब तपाईँसँग भयो भने अब सहकार्य पनि गरौँला केही कामको कुराहरूमा। र जस्तै हाम्रो अधिरा पोडकास्ट हेरेर बस्नुहुने दर्शक र तपाईँको फ्यानहरूलाई र अमेरिकामा बस्नुहुने तपाईँको स्टुडेन्टहरूलाई, प्यारेन्ट्सहरूलाई एकमुष्टमा के भन्न चाहनुहुन्छ
हेलो, आज यो अधिरा पोडकास्ट हेरिरहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू र स्वदेश तथा विदेशमा बसिरहनुभएका नेपाली आफन्तहरूलाई चाहिँ के भन्न चाहन्छु भने, म जहाँ जाउँ जता जाउँ म सँगसँगै मेरो जिम्मेवारी कला र संस्कृतिलाई बोकेर हिँड्ने हो।
अधिरा पोडकास्ट?
अनि मेरो विशेष गरेर न्युयोर्कमा चाहिँ बसोबास गरिरहनुभएका मेरा जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँले मलाई धेरै माया गर्नुहुन्छ, तपाईँहरूलाई मैले फेरि आउँदैछु माया लिएर। अनि मेरो स्टुडेन्टहरू गोविन्द डान्स सेन्टरका मेरा विद्यार्थी र प्यारेन्ट्सहरू, म आउँदैछु छिट्टै नै। Don't forget your guru, and guru is coming with lots of love, okay? And then thank you so much तपाईँहरू अधेरा हाम्रो पोडकास्टका मेरा भाइ है तपाईँलाई, अनि त्यसपछि मेरो क्यामेरा तारा श्रेष्ठ है, एकदमै धेरै धेरै धन्यवाद। मैले मनमा लागेका कुराहरू, पुराना कुराहरू, नयाँ कुराहरू, भोगेका कुराहरू भन्ने मौका पाएँ, त्यसको लागि always I am really really thankful and always blessing to this all your entire team.
एकदम thank you so much. र हजुर यहाँसम्म आइदिनु भयो। तपाईँ यहाँ आउनु नै मेरो लागि चाहिँ यसो मैले अमेरिका हुँदै पनि हजुरलाई मैले चाहिँ तपाईँ आएपछि चाहिँ मसँग चाहिँ भेट्नुपर्छ है भन्ने एकदमै रिक्वेस्ट थियो। हजुरसँग पहिला भेटे तापनि त्यति धेरै कन्भर्सेसन गर्न पाइनँ, किनभने म इन्डस्ट्रीमा त्यति राम्रो आइसकेको पनि थिएन। त्यही भएर हामी यसो हेलो दाइ नमस्ते यस्तो सर भन्ने गरिन्थ्यो र आज यहाँसम्म आइदिनु भयो, म चाहिँ एकदमै धेरै खुसी छु।
मैले पनि त्यति चिनिनँ थिएँ।
र मेरो पोडकास्टको चाहिँ यो स्पेसल र स्पेसल गेस्ट चाहिँ मेरो लागि हजुर हो।
Thank you so much है।
र thank you so much, यहाँसम्म आइदिनु भयो, एकदमै धेरै धेरै म चाहिँ खुसी छु।
हजारौँ अङ्क प्राप्त होस् है, हजारौँ अङ्कसम्म पुगोस् यसको एपिसोडहरू।
हस्, thank you so much.